तर टपिक चाहिँ युवाको भएर पनि होला जस्तो लाग्यो।
हो, त्यही पनि होला।
युवाको प्रोग्राम भने होइन,
युवाको प्रोग्राम भयो, तर हाम्रा मेम्बर र हामी को भयौँ, अलि पाएको मान्छेहरूको यो सङ्गठन भयो।
पाएको मान्छे भयौँ। हजुर, ठिकै छ।
नि अस्ति यहाँ जनसम्पर्क के अरे हाम्रो पानको चाहिँ नि साधारण सभामा एउटा ताली सबैले पिट्नु भएको छ। अब हामी त्यहाँ एउटा प्रक्रिया बनाएर एसोसिएट मेम्बर घुसाउने चाहिँ नि हामी अब गर्छौँ अर्कोचोटिलाई। अब यो मान्छे कलेजमा पढ्नेहरूलाई लिने क्या
भने युवाहरूको एउटा चाहिँ विङ्स बनाइने।
हजुर हजुर, हो।
जनप्रशासन एमए पढ्ने जतिलाई लिइदिने एसोसिएट मेम्बर भनेर, उनीहरूको अब त्यो क्वालिफिकेसन पुगे स्वतः मेम्बर हुन्छ, भित्र एक्टिभिटीहरू इन्टर हुन्छ, इन्ट्रेस्टहरूलाई गरेर कलेजहरूमा ड्राइभ गर्ने भन्ने विचार गरिरहे।
त्यसरी नै ठिक हुन्छ होला। अब बिस्तारै बिस्तारै त्यो सर भने जस्तो त्यो मोडल पनि ठिक छ एकदमै।
किनभने अब यो हामी अब सबै पुरानो मान्छेहरू मात्रै, नयाँ मान्छे कसरी हुन्छ आइरहनु भएको छ, हिराहरू जस्तो, हाम्रो रजनी जस्तो, जमुना जस्तो यङहरू पनि हुनुहुन्छ कतिजना, अरू दुई चारजना साथीहरू पनि हाम्रै सदस्यहरू के यो उसमा चाहिँ एक्जिक्युटिभ कमिटीमा पनि एकदम यङ यङ मान्छे पनि हुनुहुन्छ भन्नु।
सबैजनालाई नमस्कार गरेँ मैले। नेपाल जनप्रशासन सङ्घले सामान्यतया चाहिँ हामीले 15-15 दिनको ग्यापमा चाहिँ अन्तरालमा बुधबार, प्रायः हामी बुधबारै पार्छौँ र प्रायः जाडो महिनाको सिजनमा हामी 7 बजेदेखि र अब माघ 15 देखि भनेको नेक्स्ट प्रोग्रामदेखि हाम्रो फेरि 7:30मै सुरु हुन्छ। त्यसरी नै हामीले चाहिँ यो सेड्युल चाहिँ गर्ने गरिरहेका छौँ र यसै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रोफेसर डाक्टर ध्रुव कुमार गौतम सरले चाहिँ जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रेजेन्टेसनको लागि चाहिँ हाम्रो सामु अहिले उपस्थित भइसक्नु भएको छ, उहाँलाई एकदमै हार्दिक स्वागत छ र त्यस्तै गरेर हामी एकदमै आभारी पनि छौँ र त्यस्तै गरेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि सम्पूर्ण जति पनि हामी यहाँ जोइन भएका छौँ, जोइन भएका प्लस पछि हाम्रो यो के अरे अहिले चाहिँ हामीले फेसबुक लाइभ चाहिँ आज गरेका छैनौँ, किन अहिले पछि छोडेका छौँ। र यसरी चाहिँ यहाँ आउनुभएका सबैजनालाई चाहिँ एकदम स्वागत गर्न चाहन्छु। र हाम्रो ध्रुव सर चाहिँ त्रिभुवन विश्वविद्यालयमा पहिला प्रोफेसर हुनुहुन्थ्यो र अहिले हाल चाहिँ उहाँ सुदूरपश्चिम विश्वविद्यालयको मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। र यो आजको प्रोग्राम चाहिँ खास गरिकन हाम्रो विषय चाहिँ challenges and opportunities for youth in Nepal भन्ने विषयमा छ। किनभने हाम्रो युवा जनशक्ति चाहिँ विदेश गए र जसको कारणले गर्दाखेरि नेपालमा उद्योग कल कारखाना र नयाँ रोजगारी सिर्जना हुने खालको वातावरण नबनिरहेको अवस्था छ। र अहिले हामीले हेर्दाखेरि पनि ओल्ड एज मात्रै नेपालमा बस्ने, यङ जेनेरेसन जति चाहिँ सबै विदेश जाने जस्तो गरेको कारणले पनि यहाँ उद्योग कल कारखानाहरू बढ्ने जुन अपर्च्युनिटीहरू पनि लस हुँदै गएका हुन् कि भने जस्तो देखिरहेको अवस्थामा यस्तो खालको कार्यक्रमहरूले पक्कै पनि एउटा केही वे आउट दिन सक्छ अथवा एउटा केही भ्यालु एड गर्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यति भन्दै म आजको कार्यक्रमलाई सुरुवात गर्ने क्रमको लागि नेपाल जनप्रशासनका अध्यक्ष मधु रमन आचार्य सरलाई चाहिँ म कार्यक्रम अगाडि बढाइदिनु होला अनुरोध गर्दछु।
मेरो भिडियो खुल्छ कि भन्ने विचार गर्दैछु। ल, सबैलाई स्वागत छ। सबभन्दा पहिलो त हाम्रो यो पाक्षिक, मेरो अलिक भिडियो चलेन कि जस्तो छ, चल्यो चल्यो। पाक्षिक कार्यक्रममा आज अलिक उपस्थिति पातलो भए पनि तर खँदिलो क्वालिटी हुने आशा गरिएको छ। हाम्रो ध्रुव गौतम सरको आज हामीले सुन्न सबैलाई इच्छुक छौँ। अब उहाँको परिचय उहाँले गराइसक्नु भएको हुनाले मैले अब खासै धेरै भन्नुपर्ने कुरा केही छैन यसमा। अब उहाँले केही मिनट प्रस्तुति, अब आज एकजना मात्रै भएको हुनाले 30देखि 40 मिनटभित्रमा प्रस्तुति उहाँले सकिदिनु भयो भने अनि हामी अन्तर्क्रिया गर्छौँ। त्यो बेलासम्म कस्तो यहाँ उपस्थित हुन्छ त्यो पनि हेरौँ। ल, ध्रुव सरलाई म फ्लोर दिन्छु। ल,
हस्, thank you, thank you sir.
प्रस्तुति छ भने यहाँले चाहिँ केही छ भने
प्रस्तुति आज मैले राखेको छैन।
ए ल, ठिक छ।
सर्वप्रथम सरहरूलाई फेरि पनि सबै उपस्थित सरहरूलाई नमस्कार। जनप्रशासन सङ्घमा 1990-91देखि नै म लाइफ मेम्बर भएर आबद्ध छु। कतिपय सरहरूलाई यो थाहा पनि नहोला, यद्यपि मेल आइरहन्छ, सबै मेलमा अपडेटेड छु। पहिले पहिले चुडा सर हुँदासम्म अलिक बढी नै त्यसमा युनिभर्सिटीमा फुर्सदको समयमा अलिक बढी एक्टिभ हुन्थेँ भने पछिल्ला दिनमा आफ्नो जिम्मेवारी बोधले गर्दा कतिपय अवस्थामा त्यति एक्टिभ हुन नसकेको अहिलेको अवस्था हो। त्यसै कारणले पनि सरहरूसँग बारम्बार घुलमिल हुन नसकेको हो भन्ने लाग्छ।
कुनै बेला अहिले हामी युवाको कुरा गऱ्यौँ, कुनै बेला भर्खर भर्खर युवा हुने बेला कार्य समितिमा समेत उठेर अनि चुनावबाट हारेको मान्छे हुँ। यो भनेको मलाई लाग्छ। तर जब जनप्रशासनबाट मैले मास्टर्स सकेँ, सक्दासाथ थेसिस लेख्दै गर्दा चुडा सरले तुरुन्त त लाइफ मेम्बर बनिहाल भनेर त्यस बेला लाइफ मेम्बर बनेको थिएँ। त्यसपछि कन्टिन्यू हामी त्रिपुरेश्वरको होटलमा कार्यक्रमहरू गरिरहन्थ्यौँ, त्यो बेलाका दिनहरू सम्झन्छु। र सरहरू सबैलाई पुनः मलाई आमन्त्रण गर्नुभयो, एउटा परिवारकै सदस्य हुँ, तैमा पनि कतिपय बेला छुटेको थिएँ, त्यसै कारणले आमन्त्रण गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा आजको टपिक हामी युथ अपर्च्युनिटी र च्यालेन्जेस भनेका छौँ। यद्यपि सबै ठाउँ र सबै क्षेत्रमा हामी थ्रेट्सका कुरा, च्यालेन्जेसका कुरा अति धेरै सुनिरहेका छौँ। यसलाई भन्दा अपर्च्युनिटी के छ भनेर हाइलाइट गर्नुपर्छ भन्ने मैले ठान्छु। जहाँ जुनसुकै ठाउँमा हुँदा पनि युवाका च्यालेन्जेसहरू, उनीहरूलाई इकोनोमिक एक्टिभिटी भएको छैन, पोलिटिकल अनस्टेबिलिटी छ अथवा इन्भेस्टमेन्ट क्लाइमेट छैन भनेर बारम्बार विभिन्न ठाउँमा हामी बोलिरहेका छौँ। अनइम्प्लोइमेन्ट छ, वैदेशिक लगानीहरू आउन सकेको छैन, इन्भेस्टमेन्टको चाहिँ क्यापिटल हामीसँग सफिसियन्ट छैन, राज्य अस्थिर भइरहेको अवस्थाको कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर पुवर छ। यी यावत कुराहरूको डिस्कसन इभन सामान्यभन्दा सामान्य अवस्थामा हामी चिया पसलमा चिया खाँदा होस् वा यात्रामा होस् बोलिरहेका छौँ। तर हामीले गर्न नसकेको कुरा के हो अहिलेको सन्दर्भमा भन्ने लाग्छ भने हामी अपर्च्युनिटी छ यहाँ भनेर युवालाई अपर्च्युनिटीको बारे ज्ञान दिन वा ज्ञात गराउन सकेनौँ। अहिलेका युवालाई हामीले तिमी बाहिर गएर जुन स्ट्रगल गर्छौ, जुन खालको मेहनत गर्छौ, त्यो खालको मेहनत यहाँ गर्यौ भने यहाँ पनि अपर्च्युनिटी छ, यहाँ पनि गर्न सक्छौ र बाहिरको जस्तै यहाँको लाइफ जीवन बिताउन सक्छौ भन्ने कुराको हामीले बुझाउन नसकेको। हामी भन्नाले चाहे त्यो युनिभर्सिटीमा होस् वा उसको चाहिँ स्कुलिङमा होस् वा फ्यामिलीमा होस् वा सोसाइटीमा होस्, हामीले उसलाई त्यो खालको ज्ञान प्रदान गर्न सकेका छैनौँ। जुन कारणले गर्दाखेरि कतिपय युवा त साँच्चै अपर्च्युनिटी पाएर गएको छ भने कतिपय बहकिएर गएको छ। ती बहकिएर गएका युवाहरूले दुःख पाएको, उनीहरूको कारुणिक र दयनीय अवस्थाहरू हामीले सुनिरहेका छौँ। तर पनि त्यो जाने लर्कोलाई हामीले रोक्न सकेका छैनौँ, किनभने त्यो बहकाउमा छ। यो सन्दर्भमा भन्ने हो भने के हो त, हामी कहाँ कस्ता खाले अपर्च्युनिटी छन् युवाहरूसँग, के खालको अपर्च्युनिटी हामीले उनीहरूलाई बुझाउनु पर्थ्यो वा जानकारी दिनु पर्थ्यो, जुन कारणले गर्दाखेरि युवाहरू यहाँ अडिन सक्थे भन्ने सन्दर्भमा हेर्ने हो जस्तो लाग्छ। हामी कहाँ दुई खाले, एउटा त स्मल बिजनेसको अति ठुलो सम्भावना हो, अर्कोतिर स्मल बिजनेस मात्र नभनेर एन्टरप्रेन्योरसिपमा बिग बिजनेसको पनि अपर्च्युनिटी हो। बिग बिजनेसको अपर्च्युनिटी यस मानेमा हो कि हामीसँग दक्षिणतिरको बोर्डर पारी गयो भने हामीसँग 140-42 करोड जनसङ्ख्या छ, जहाँ हामी हाराहारी 3 करोडका जनसङ्ख्या भन्छौँ आफूलाई। यद्यपि कति माइग्रेटेड भएर गएको छ, कति यहाँ बसेको छ, त्यो आकलन गर्यो भने त्यही 3 करोड पनि नपुग्ला जस्तो लाग्छ। तर पनि हाम्रा डाटाहरूले मोरलेस 3 करोड पपुलेसन्स अहिले भएको देशबाट 140-42 करोड भएको पपुलेसन्समा हामीले बिजनेसलाई टार्गेट गर्नु पर्थ्यो, दक्षिणतिरको बिजनेस। कहिले हामीले यो बारे ज्ञान दिन सकेनौँ र हाम्रा कतिपय नीति नियम त्यसलाई टार्गेट गरेर अगाडि बढ्न सकेन सायद। युवाहरूलाई एन्टरप्रेन्योरसिपको लागि ठुलो बिजनेसको सेन्समा भन्ने हो भने, तर साना बिजनेसहरू पनि थिए। हामी धेरै नेपालीहरूलाई अति ठुलो महत्त्वाकाङ्क्षी बनाइदियौँ, जुन कारणले गर्दा सानो बिजनेसको उसले सोचै राखेन। यहीँ बसेर हामीले इ कमर्सका कुराहरू सिकाउन सकेनौँ। बाहिरबाट, बङ्गलादेशबाट वा अन्य कन्ट्रीबाट हामी कहाँ इ बिजनेस गर्न भनेर आयो, वा भनौँ हामी फुडमान्डुका कुरा गरौँ वा दराजका कुराहरू गरौँ, कहाँबाट आइदियो त भन्दा त्यही कुरा हाम्रो नेपालीले गर्न नसकेर बाहिरबाटको सस्ता आइदिनु पर्ने अवस्था आयो। यद्यपि यी ठुला खाले चाहिँ थिएनन्।
पठाओ पनि बाहिरको,
पठाओ पनि बाहिरको, हामीले धेरै लगानी नै गर्न नपर्ने थियो। विश्वमा त भनिन्छ कि वास्तवमा विश्वमा सबभन्दा ठुलो नेटवर्क भएको ट्याक्सी कम्पनी, जसलाई हामी उबर वा चाहिँ त्यो युएसतिर भएका लिफ्ट भनेर भन्ने गर्छौँ, तिनीहरूको आफ्नो कम्पनीको एउटा पनि ट्याक्सी छैन। विश्वमा सबभन्दा ठुलो सञ्जाल भएको चाहिँ म्युजिक स्टोर भनेको अलिबाबा, जससँग आफ्नो एउटा पनि म्युजिक कम्पोजिसन्सको चाहिँ इन्स्टिच्युट छैन। यसै कारणले गर्दा बिजनेस रिसोर्सेसले मात्र हुँदो रहेनछ, रिसोर्सेसलाई कलेक्सन त अन्यत्रबाट गरे पनि बिजनेस गर्न सकिँदो रहेछ। जस्तो हामी अलिबाबाको हेरौँ वा त्यही हामी चाहिँ यो लिफ्ट अथवा उबरका कुराहरू हेरौँ वा हामी यो कम्प्युटरदेखि लिएर अहिले नेटवर्किङमा प्रोडक्टहरू, बुक्सहरू सप्लायर गर्ने एमाजोनहरूका हेरौँ, यिनीहरूका आफ्ना उत्पादन केही पनि थिएनन्, तर पनि संसार ढाकेका बिजनेसहरू थिए। हो, यो खालको ज्ञान दिएर इ कमर्स त यहीँबाट हुन सक्दो रहेछ भन्ने कुराको ज्ञान हामीले दिन सकेनौँ। यद्यपि IT expert छ, आइटीमा पढेको छ, आइटीको ऊ विज्ञ हो भन्ने छ, तर पनि उसले के सोचिरहन्छ, हामी कहाँ यहाँ केही पनि पाएन, त्यसैले म विदेश जान्छु भन्छ। बिजनेस केमा जान्छ ऊ भन्दा एउटा जागिरमा मात्र जाने गर्छ। वास्तवमा उसले त्यहाँ एन्टरप्रेन्योर भएर काम गर्न सकेको छैन। हामी सामान्यभन्दा सामान्य कहिलेकाहीँ यति छटपटिरहेका हुन्छौँ कि मेचीदेखि महाकालीको अवस्थामा हेर्ने हो भने सानो बिजनेस, टी सर्ट छाप्न पर्यो, नाम लेख्न पर्यो, लोगो लेख्न पर्यो, कहाँ हो भन्दाखेरि अहिले जहाँ तहीँबाट पनि कि काठमाडौँमा गएर बागबजार वा त्यस्तै कहीँ दुई चारवटा ठाउँमा लाइन लाएर कुर्नुपर्ने अवस्था छ, होइन भने हामी छिमेकतिर दौड्नुपर्ने अवस्था छ। यो ठुलो बिजनेस थिएन, ठुलो स्किल चाहिने कुरा थिएन, सहजै यो उपलब्ध हुन सक्ने ज्ञान थियो। हामीले टी सर्ट प्रिन्टिङका कुरा होस्, खै हाम्रो स्ट्रिट बिजनेसै चलाउन सकेका छैनौँ। स्ट्रिट बिजनेसमा यति धेरै पोटेन्सियालिटी थियो कि अहिले पनि हेर्ने हो भने इन्डियाको एउटा समोसाको मात्र बिजनेसमा हेर्ने हो भने 16 लाख मान्छेहरू इङ्गेज छ, इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइमेन्ट भनेर भनिन्छ। केवल त्यो समोसा प्रोडक्सन्स गरेर स्ट्रिटमा समोसा बेच्नेहरू। हामी कहाँ पनि स्ट्रिट फेसन्सहरू आएको छ, तर त्यहाँ पनि हामीले काम गर्न खालको लागि स्किल प्रोभाइड गर्ने वा सोसाइटी अलिकता बढी ओपन भएर त्यो खालको कन्ज्युम गरेर त्यसलाई इन्टरटेन गर्ने, त्यो खालको क्वालिटी त्यसले सर्भिस गरोस् भन्ने खालको अवस्था रहेन। हामीले बाहिरतिर हेऱ्यौँ भने सामान्यतया म केही समय बस्दा कोरियनहरू भन्ने गर्थे, घरमा पकाउने भन्दा बढी कम सस्तोमा हामी, कम पैसामा वा सस्तोमा हामी बजारमा गएर खान सक्छौँ। त्यसै कारणले गर्दा कयौँ दिन हामी घरमा खाँदैनौँ भन्छन् उनीहरू। किन घरमा खाने? घरमा विभिन्न ठाउँबाट रिसोर्स जम्मा गरेर, कुक गरेर, टाइम स्पेन्ड गरेर, मेहनत गरेर त्यसपछि खाएको भन्दा त्यो कस्टलाई क्यालकुलेट गरेर हेऱ्यो भने त्यति कस्टले त्यति दिन नै हामी बजारमा गएर खान सक्छौँ। तर उनीहरूका बजार कस्तो भइदियो भने त्यो बजारको खानाले उनीहरूलाई कुनै हेल्थमा असर गरेन, स्वास्थ्यमा कुनै पनि असर गरेन, आरामदायीसँग उनीहरूले खाना खाएर आए। तर हामी कहाँ गयो भने हामीले कहाँ सिकाउन सकेका छैनौँ कि चाहिँ रेस्टुरेन्टमा जानु भनेको पिरो अमिलो एकदम, तर भोलि आइसकेपछि पेट बिग्रनु। यसरी हामीले कहाँ उनीहरूलाई स्ट्रिट फुडका बारेमा सिकाउने, टिफिन प्याकेजका बारे नसिकाएको कारणले गर्दा बाहिरका कम्पनीहरू आएर हामी कहाँ टिफिन प्याकेजहरू सप्लाई गर्न थालेका छन्। अहिले अफिस अफिसहरूमा टिफिन प्याकेजहरूका कुराहरू हेऱ्यो भने एउटा दुईवटा काठमाडौँमा चाहिँ हामीले सहजै उपलब्ध देखिरहेका छौँ। तर त्यहाँ पनि हेऱ्यो भने रस छ, मार्केट छ, लार्ज स्केलमा गइरहेको छ। त्यो बाहेक अरू ठाउँमा अब अन्य सहरहरूमा त्यसको अभाव खड्किन्छ। भिडियोग्राफिङका कुराहरू छ, भिडियोग्राफीका कुराहरू, टी कफी कल्चरहरू अलिअलि आउन थालेको छ, तर पनि मार्केटिङ कम्पनीहरू अझै आएका छैनन्, कन्सल्ट्यान्सी कम्पनीहरू अझै आएका छैनन्। अनलाइन ट्युटोरियल एउटा दुइटाले सुरु गर्न थालेको थियो, त्यो पनि सक्सेस भइरहेको छैन। भोलि कहाँबाट को आइदिने हो, त्यसपछि उसले सक्सेस लिने हो। यो पनि ठुलो मार्केट छ। ट्युटोरियल गर्नको लागि अनलाइन ट्युटोरियल, डिजिटल ट्युटोरियल गर्ने खालको यस्ता खालका अपर्च्युनिटीहरू एन्टरप्रेन्योरसिपमा प्रशस्त देख्न सकिन्छ। अघि मैले भने स्किल बेस्ड एन्टरप्रेन्योरसिपका कामहरू हामी गर्न सक्थ्यौँ वा युवालाई त्यसप्रति आकर्षण गर्न सक्थ्यौँ। जस्तो आर्ट्स, कल्चर्स र स्पोर्ट्सका कुराहरूमा नेपालमा प्रचुर सम्भावनाको अवस्था छ। हामीले हेऱ्यौँ भने वास्तवमा म्युजिकको लागि ठुलो प्रोडक्ट सप्लाई गर्नुपर्ने विषय होइन, यहीँ बसी बसी हुने गर्छ। आइटीका कतिपय कुराहरू, सफ्टवेयर डेभलपमेन्टदेखि वेब पेज डिजाइनिङका कुराहरू वा चाहिँ इन्टरनेसनल आउटसोर्सिङ गरेका कम्पनीहरूसँग मिलेर जानुपर्ने कुराहरू हामीले त्यहाँनिर युथलाई आकर्षण गर्न सक्छौँ र युथले यो प्रशस्त अपर्च्युनिटी पाउन सक्छ। यद्यपि केही युथहरू यतातिर लागेको हामीले भेट्छौँ। युनिभर्सिटीतिर हेऱ्यो भने लगभग लगभग ब्याचलर्सका अन्ततिर र मास्टर्सतिर IT पढेका युथहरू केही हदसम्म यस्ता कम्पनीहरूसँग, आउटसोर्सिङ कम्पनीहरूसँग लागेको छन्। यद्यपि बल्कमा आउटसोर्सिङ ल्याउन हामीले सकेका छैनौँ। आउटसोर्सिङ पनि विभिन्न ट्रेनबाट, कति इन्डियाबाट भएर आउने वा कति ढाका भएर आउने, त्यसरी आउटसोर्सिङ गरेका नेपाली IT company आइटीमा इङ्गेज भएको हामीले देखेका छौँ। के गर्नुहुन्छ भन्दाखेरि घरमै बसेर उसले काम गरिरहेको छ, महिनामा 60-70 हजार त सहजै कमाउँछ, तर उसले एउटा कम्पनीमा काम गरिरहेको छ, विदेशी कम्पनीमा भन्ने छ। यो हामीलाई अपर्च्युनिटी हो यस मानेमा कि वेस्टर्न सोसाइटीको डेभलप कन्ट्रीहरू जुन छन्, खास गरिकन अमेरिका, त्यसपछि आएर क्यानाडातिरका, त्यहाँको र हाम्रो टाइम जोन डिफ्रेन्ट हुनु भनेको पनि अपर्च्युनिटी भएको छ नेपालीको लागि, किनभने त्यहाँको मिड नाइट हाम्रो डे वर्किङ मिड डे हुन जान्छ, हाम्रो मिड नाइट उनीहरूको मिड डे हुन जान्छ, जुन कारणले गर्दाखेरि उनीहरू 24 घन्टा रन गर्न सक्छन्। आफ्नो रिसोर्सेसले उनीहरू कतिपय ठाउँहरूबाट उनीहरूको टाइमिङ युज गर्छन् भने उनीहरूको मिड नाइटको कामलाई चाहिँ फेरि हामी कहाँ दियो भने हाम्रो मिड डेमा काम हुने गर्छ। जो अपर्च्युनिटीको रूपमा केही युथहरूले लिएका छन्, तर डाइरेक्ट लिन सक्ने क्यापाबिलिटी अझै युथ हुन सकेको छैन, जहाँ हामीले फोकस गर्नुपर्ने हो, जुन कारणले गर्दाखेरि उनीहरू स्किल बेस्ड प्रोग्राम्सहरू गर्न सक्छन्। एग्रिकल्चरको प्रचुर सम्भावना छ। हाम्रा डाटाहरू हेऱ्यो भने, अहिले मैले यहाँ डाटा प्रस्तुत गरिरहेको छैन, तर डाटाहरू हेऱ्यो भने स्वाभाविक रूपमा करोडौँ रुपियाँको धनियाँ खायौँ त करोडौँ रुपियाँको लसुनका प्याजहरू खायौँ भन्ने खालका यति धेरै आउने गर्छ। तर त्यो कुराहरू नेपालीले त्यसलाई युथलाई एग्रिकल्चरमा त्यहाँ इङ्गेज हुन चाहँदै चाहेन वा हाम्रो सोसाइटीले त्यसलाई चाहिँ अनर गरेन। बिजनेस हो, इन्कम हो, सेल्फ इम्प्लोइमेन्ट हो, यो प्रेस्टिज हो, यो गुडविल हो भनेर लिएन। बाहिरका देशहरूमा हामीले हेऱ्यौँ भने त्यो एउटा फार्मरप्रति, त्यो एउटा चाहिँ एग्रिकल्चर प्रोडक्सनमा इङ्गेज भएको कम्युनिटी वा ग्रुपप्रति जुन खालको उसलाई अनर थियो, जुन खालको उसलाई रेस्पेक्ट थियो, जुन खालको उसलाई सोसाइटीले ट्रिट गर्थ्यो, सायद हामी सोसाइटीले पनि त्यो दिन सकेनौँ। अनि ऊ कृषिमा लाग्नुभन्दा ऊ केवल मासिक ज्यालादारीमा काम खोज्न हिँड्यो, तर भएको कृषिलाई पनि उसले छोड्न थाल्यो। हस्पिटालिटी र टुरिज्ममा हामीसँग यति धेरै प्रचुर सम्भावना छ। अझ भन्ने हो भने एडभेन्चर खालको चाहिँ टुरिज्मका कुराहरू गर्ने हो भने प्रत्येक यो डाँडाकाँडा र पहाडहरूलाई प्रत्येक ठाउँमा हामी हेर्न सक्छौँ कि ट्रेकिङको अपर्च्युनिटी छ, कि एडभेन्चरको अपर्च्युनिटी छ, कि भने एउटा च्यालेन्जिङ खालको स्पोर्ट्सहरूको अपर्च्युनिटीहरू छ। र हस्पिटालिटी बिजनेस, खास गरिकन होटल रिसोर्ट्सहरूको र यो खालको अपर्च्युनिटी छ। अहिले पछिल्ला दिनमा केही हदसम्म यो डोमेस्टिक टुरिज्म र डोमेस्टिक मुभमेन्टले पनि यसलाई सपोर्ट गर्छ, तर यतातिर युथलाई इङ्गेज गर्नुपर्ने अहिलेको अवस्था हो। यसरी नै हामीले हेऱ्यौँ भने कतिपय अपर्च्युनिटीहरू नेपालमा प्रशस्त छ भन्ने कुरा युनिभर्सिटीहरूमा पनि हामीले भने जसरी उनीहरूलाई पढाउन वा सिकाउन सकेका छैनौँ। सोसाइटीले पनि उनीहरूलाई भने जतिको यो यहीँ बसेर काम गर्ने इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ भनेको छैन। बरु हामी आफै लैलैमा लागेर यहाँ वातावरण छैन, यहाँ इन्भाइरोमेन्ट छैन, यहाँ बस्नु त बेकार छ भन्ने खालको दैनिक जस्तो सोसल मिडियामा बोल्ने वा समाजमा त्यसरी नै हामीले अफवाह फैलाउने कारणले गर्दा पनि युथको ट्रेन्ड चाहिँ धेरैभन्दा धेरै बाहिर गएको ट्रेन्ड हामी देख्छौँ। त्यो बाहिर जानुका पछाडि हामी पाएको जेनेरेसन्सको पनि अब अलिक कहीँ कहीँ खोट र दोष देखिन थालेको छ। किनभने छोरो बुहारी चाहिँ अस्ट्रेलिया र युरोप छ भने सबभन्दा ठुलो फोटो चाहिँ पोस्ट गरेर ल मेरा छोरा बुहारीहरू आज उड्दैछन् प्लेनमा, बाई बाई भन्दै चाहिँ हामीले नै पनि त्यसलाई चाहिँ प्रश्रय दिन थाल्यौँ कि हामी भनेको स्वाभाविक रूपमा प्यारेन्ट्सहरू, स्वाभाविक रूपमा कम्युनिटीहरू, स्वाभाविक रूपमा यहाँको चाहिँ सिनियर सिटिजनहरू, त्यतातिर पनि हामी इङ्गेज हुन थाल्यौँ भने त्यसले के इम्प्याक्ट पार्छ होला, एउटा ग्रोइङ स्टेजको युथलाई कहाँनिर उसको मन मस्तिष्कमा यसले असर गर्छ होला भन्ने कुराको पनि हामीले सोच र हेक्काहरू नराख्नुको कारणले अटोमेटिकली त्यसको असर कहाँ पर्न थाल्यो भने युथ बाहिर जानुपर्छ भन्ने थाल्यो। अब इकोनोमिक एक्टिभिटी जबसम्म हामीले एक्सटेन्ड गर्न सक्दैनौँ, इकोनोमिक एक्सिलरेसन्स गर्न सक्दैनौँ, स्वाभाविक रूपमा इम्प्लोइमेन्ट जेनेरेट गर्न राज्यले सक्दैन। राज्यले इम्प्लोइमेन्ट जेनेरेट गर्न नसक्ने अवस्थामा हामीले युथहरूलाई राज्यको बाटो ताक्नुभन्दा बढी हामी सेल्फ इम्प्लोइड भएर आफ्नो आफै गर्नुपर्छ र सेल्फ इम्प्लोइड भएर अगाडि बढ्नुपर्छ भन्ने हो भने नेपालमा सेल्फ इम्प्लोइमेन्टको अपर्च्युनिटी बाह्य कतिपय डेभलप कन्ट्रीको भन्दा कयौँ गुणा यहाँ अपर्च्युनिटी छ। जो अपर्च्युनिटी उनीहरू बाहिर गएर सेल्फ इम्प्लोइमेन्ट गर्न सक्दैनन्, इन्कम जेनेरेटिङ एक्टिभिटीमा इङ्गेज हुन सक्दैनन् वा उनीहरू केवल त्यो कसैको चाहिँ इम्प्लोइमेन्टमा इम्प्लोइ भएर बस्ने बाहेक अरू कुनै पनि विकल्प हुँदैन। त्यसैले हामीले हाम्रा स्किल डेभलपमेन्ट सेन्टरहरू छन्, तिनीहरूले स्किल डेभलपमेन्टलाई फोकस गर्नुपर्ने। हामीसँग स्किल डेभलपमेन्टको वास्तवमा सेल्फ इम्प्लोइमेन्टको लागि भनेर सबभन्दा बढी टार्गेट गरेको सेन्टर भनेको सिटिइभिटी थियो, जसले स्किल इम्पार्ट गर्छ। त्यो स्किललाई चाहिँ हायर डिग्रीमा बढीभन्दा बढी रिसर्च र एकाडेमिक मान्छे बनाउनुभन्दा उसलाई बढीभन्दा बढी स्किल इम्पार्ट गरेर उसले इम्प्लोइमेन्ट क्रिएसन्स गरोस् भन्नको लागि सिटिइभिटी जस्ता संस्थाहरू थिए। तर त्यहाँनिरको त्यो स्किल वास्तवमा म्याचिङ भयो कि भएन, टाइमली हाम्रो मार्केट डिमान्ड अनुसारको, मार्केट बेस्ड अनुसारको स्किल प्रोभाइड गऱ्यौँ कि गरेनौँ, यहाँ राज्य कन्सन्ट्रेट हुनुपर्ने हो। युनिभर्सिटीको हायर एजुकेसन्समा भन्ने हो भने कति पर्सेन्ट कुन तहसम्म हायर एजुकेसनमा जानुपर्ने हो, कति तहसम्मको चाहिँ वास्तवमा अन्डर ग्रेजुएट वा ग्रेजुएट तहबाट उसलाई इम्प्लोइमेन्टमा अफर गर्नुपर्ने हो र उसको स्किल वास्तवमा अर्गनाइजेसनमा जोइन गराइदिनु पर्ने हो भन्ने खालका स्पेसिफिक पोलिसीहरू भएनन्। अर्कोतिर अनइम्प्लोइमेन्टको अति धेरै सम्भावना भन्ने हो भने युथलाई कहाँनिर रह्यो? राज्यले कुनै पनि देशमा मेरो कति पर्सेन्ट जनशक्ति कुन खाले हुनुपर्छ भनेर आकलन गरेन। आजसम्म गरेको खासै डाटाहरू छैन। यद्यपि 2019मा पहिलोपटक ह्युमन रिसोर्स प्रोजेक्सन्स भनेर एउटा रिपोर्ट आयो। त्यसपछि 2024, 23-24मा फेरि प्लानिङ कमिसनले एउटा चाहिँ ह्युमन रिसोर्स प्रोजेक्सन गर्ने भन्यो, रिपोर्ट आयो आएन मलाई अहिलेसम्म जानकारी भएन। यसरी हेर्दाखेरि यो देशमा आउँदो 20-30 वर्षमा के कस्ता जनशक्ति चाहिन्छन्, कुन कुन डिसिप्लिनका जनशक्ति चाहिन्छन्, इन्जिनियर कति चाहिने हो, डक्टर कति चाहिने हो, फार्मिस्ट कति चाहिने हो वा टिचर कति चाहिने हो, आर्मी कति चाहिने हो, पुलिस कति चाहिने हो, एकाउन्टेन्ट कति चाहिने हो वा भनौँ चाहिँ होटलियरहरू कति चाहिने हो भन्ने खालको कुनै पनि डाटा नहुने र युनिभर्सिटीहरूले एकहोरो के भयो भने स्किल टार्गेटेड प्रोग्रामहरूभन्दा नन स्किल बेस्ड एजुकेसन्सहरू अफर गर्न सहज भयो। राज्यको लगानी स्किल बेस्डमा नहुनुको कारणले यस्तो हुने गर्छ। एउटा स्किल बेस्ड, खास गरिकन टेक्निकल एजुकेसन्सको इन्स्टिच्युट खोल्नलाई करोडौँ अरबौँ लगानी गर्नुपर्ने हुन्छ एउटा स्वास्थ्य प्रतिष्ठान खोलौँ भने। तर एउटा खाले चाहिँ जेनरल एजुकेसन्स प्रोभाइड गरौँ भन्नको लागि एकै दिनमा एकै रातमा त्यहाँ कलेज बन्न सक्छ। त्यसै कारणले गर्दा राज्य पनि कता डाइभर्ट भयो भने जब हायर एजुकेसनमा ह्युज इन्भेस्टमेन्ट गरेन, त्यसपछि आएर इन्भेस्टमेन्ट नभइसकेपछि कलेज वा युनिभर्सिटीहरूले पनि जेनरल एजुकेसनलाई टार्गेट गरे। त्यसैले हाम्रो डाटा हेऱ्यो भने कहिले अलि पहिलेको हेऱ्यो भने 17-18%, कहिलेकाहीँ 18-19%, कहिले पछिल्ला दिनमा 21%सम्म हुनसक्छ भन्ने खालको डाटा छ हामीसँग टेक्निकल एजुकेसन्सको। त्यो टेक्निकल एजुकेसनलाई पनि हामी साइन्सलाई टेक्निकल एजुकेसन्स मानेर काउन्ट गरेको हो, जहाँ कतिपय देशहरूमा जस्तो सिङ्गापुरमा, त्यसपछि आएर यो युकेकोमा हेऱ्यो भने उनीहरू प्योर साइन्सलाई समेत टेक्निकल नमानिकन अझ त्यसरी क्यालकुलेट गर्ने गर्छन्। यसरी हेर्दा 40%, 45%, कतिपय देशको त 52%सम्म त्यो देशको पपुलेसन, स्टुडेन्ट पपुलेसन अथवा ग्रस रेट इनरोलमेन्टको स्टुडेन्ट्स कहाँ जान्छ भन्दा टेक्निकल एजुकेसनमा जान्छ। आधा जनसङ्ख्या युनिभर्सिटी पढ्ने टेक्निकल एजुकेसन पढ्छ अनि आधा जनसङ्ख्या नन टेक्निकलमा जान्छ, जुन कारणले गर्दा एकातिर इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि त्यसरी नै बढेर जाने अवस्था हुन्छ भने हामी कहाँ कस्तो भइरहेको छ, त्यही अघि मैले भने 18-20%का हाराहारीमा टेक्निकल एजुकेसन छ, त्यसपछि 80% पपुलेसन नन टेक्निकल एजुकेसन पढेर जाने गर्छ। यी यावत समस्याहरू, कतिपय हाम्रा थ्रेट्सहरू, च्यालेन्जेसहरू नीतिगत रूपमा पास गर्नुपर्ने कुराहरू वा चाहिँ ऐन नियमले चाहिँ त्यसलाई सहज गरिदिनु पर्ने विषय हुन् भने हामी आफै पनि अपर्च्युनिटी छ यहाँ भनेर प्रशस्त अपर्च्युनिटीलाई डिटेलमा त्यो अपर्च्युनिटी देखाउन नसकेको वा सिकाउन नसकेको अवस्थाको कारणले गर्दा वास्तवमा युथ पलायन, युथ बेटर अपर्च्युनिटी सर्च गरेर विदेश गइरहेको अहिलेको अवस्था मैले देख्ने गर्छु। मैले यी कुराहरू केही राखेँ, थप फेरि हामी चाहिँ अन्तर्क्रिया डिस्कसन गऱ्यौँ भने यो बेटर होला, होइन सर?
ध्रुव सर, यो असाध्यै रिच कन्टेन्ट भएको तपाईँको प्रस्तुति चाहिँ मैले पाएँ। अलिकति एकछिन तपाईँको कुराहरू पनि सुन्नलाई हामीलाई छ टाइम, अर्को 5-7 मिनट, अरू 10 मिनटमा अब यो के के गर्नुपर्छ भन्ने कुरालाई अलिकति र यो विषयलाई अरू कसैले फ्लोर लिन चाहनुहुन्छ भने फ्लोर लिएर कसैले बोलेर गर्ने कि अब के गर्ने?
मलाई लागेको अझ फ्लोरबाट अब अलिकति केही आयो भने त्यसपछि मलाई लागेका कुराहरू थप बोल्न पाउँदाखेरि अझ कन्टेन्ट कतातिर जाने भन्ने सहज हुन्थ्यो होला भन्ने लाग्छ। केही सरहरू साथीहरूको होला।
होइन, अब मलाई जहाँसम्म लाग्छ जुन तपाईँले प्रस्तुति गर्नुभयो नि कि हामीले एउटा न्यारेटिभ यस्तो बनाइदियौँ कि यहाँ केही पनि छैन, सबै बाहिर चाहिँ जान्छन्, गइरहेछन् भनेर त्यसलाई चाहिँ प्राउडली हेरिदिने भन्ने
जानेर वा नजानेर चाहिँ गऱ्यौँ भन्ने लाग्छ सर।
अर्को एउटा चाहिँ के पनि रहेछ फेरि यस्तो रहेछ भने फेरि यो अर्को पोइन्ट पनि त्यसलाई पनि कसरी हेर्नु भएको सरले, म अर्को पर्सपेक्टिभबाट हेर्छु। यो चाहिँ के छ भने कुनै मौका अवसर नभएर मात्रै विदेश जाने चाहिँ होइन रहेछ। किनभने अहिले तपाईँ हेर्नुहोस्, भुटानमा चाहिँ पर क्यापिटा नेपालभन्दा तेपर भइसक्यो, त्यहाँबाट पनि गइरहेको देखिन्छ। चाइनामा सबभन्दा, चाइनाबाट चाइना सबभन्दा डेभलप्ड कन्ट्री जस्तो भइरहेछ अहिले, संसारकै सेकेन्ड लार्जेस्ट इकोनोमी हुने भइरहेछ।
त्यहाँबाट पनि मान्छे गइरहेछ, इन्डियाबाट पनि गइरहेछन् होइन। तर अब त्यो यो चाहिँ नि के भन्छ नि, एउटा जानेलाई चाहिँ राइटको दृष्टिकोणले, अपर्च्युनिटीको दृष्टिकोणले हेर्ने पनि चलन चाहिँ छ। तर त्यो यो गयो भन्ने मात्रै भन्दा पनि यसको न्यारेटिभ चाहिँ यो गइरहेछन् दिनदिनै भने दिनैपछि टिभीमा मान्छे, तपाईँले भन्नुभएको सही हो, दिनैपछि टिभीमा बोलेर नेपालमा केही अवसर भएन, सबै विदेशी गयो, युवाहरूलाई रोक्नु हो भने त त्यो झन् नेगेटिभ हुन्छ नि। किनभनेदेखि अब अधिकारको कुरा हो नि, राइट हो नि, मानिसहरू त संसारभरि जान खोज्छ, रोक्न सीमा नै खुला सीमा नै रोक्नु पर्यो भन्छ नि, रोक्यो भने त भोलि जान पाउँदैन भारतै पनि होइन। अब यही इन्टरनेसनल पनि त पहिले पहिले त हामीहरू हुँदाखेरि त तपाईँको पासपोर्टमा नि तपाईँ चाहिँ नि रेस्ट्रिक्टेड थियो होइन, विदेश जानु पनि रेस्ट्रिक्टेड थियो, एउटाभन्दा बढी दुईवटाभन्दा बढी ब्याङ्क थिएन, एउटाभन्दा एयरलाइन्स थिएन होइन। सबै त यसरी कन्ट्रोलहरू त स्टेटले पहिले पहिले गर्दाखेरि त त्यसको रिजल्ट पनि नतिजा आएन नि फेरि त्यो बेला पनि।
यस्तो पनि होला।
त्यस कारण रोक्ने कुरा पनि आएन, तर अपर्च्युनिटी क्रिएट
मलाई चाहिँ म भनौँ सर अलिकति।
प्लिज सर।
हजुर।
हजुर, मलाई चाहिँ के लाग्छ भने, मलाई आफ्नो एकदम पर्सनल ओपिनियन चाहिँ मलाई के लाग्छ भने मानिसहरू त्यसरी बाहिर पक्कै पनि जान्थेनन् होला जब उनीहरूले यहाँ अपर्च्युनिटी पाएको भए। किनभने यहाँ चाहिँ उनीहरूलाई जति अहिले हामीले युवा मान्छेहरू, म जस्तो हिजो बेलुका नै म एउटा चिया खाँदै एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ, अनि भर्खरका यङ चाहिँ त्यहाँ मान्छेहरू थिए, अनि उनीहरूको सबैको कुरा के थियो भने अब विदेश जानुपर्छ यार, यहाँ केही छैन केही छैन, अनि उसले त तेरो जागिर त छ नि त भनेर भन्यो। अर्कोले चाहिँ कति छ तलब भनेर भने त्यहाँ कुरा भयो, उनीहरूको 18,000 17,000 अनि 15,000 होइन, हस्पिटलको नर्स रहेछ 15,000 भनेर भन्यो। यस्तै यस्तै उनीहरूको कुराहरू सुनिराखेँ कि म पनि त्यो एक कप चिया खाएर फर्किनु भने चाहिँ दुई कप चिया खाएर बसेँ, कुराहरू सुनिराखेँ। अब के देखियो भने यङ जेनेरेसनले आफ्नो चाहिँ जुन अध्ययन पुरा गरिसकेपछि, युनिभर्सिटीबाट डिग्री पाइसकेपछि उनीहरूले खोज्ने भनेको तत्काल त मान्छेले रोजगारी नै खोज्ने हो। तर रोजगारीमै जाँदाखेरि के देखियो भने गभर्मेन्ट रोजगारीमा चाहिँ लिमिट चाहिँ दरबन्दीहरू हुने भयो, त्यसले गर्दा लोकसेवाबाट गएर चाहिँ उनीहरूले चाहिँ सरकारी जब चाहिँ भन्ने बित्तिकै नपाउने, अब सबैलाई सम्भव पनि भएन, सबै युवालाई सरकारले रोजगार दिन सक्ने अवस्था पनि भएन सरकारी सेक्टरमै। तर प्राइभेट सेक्टरमा पाउनु पर्ने ठाउँमा पनि जुन प्राइभेट सेक्टरहरू छन् ती सेक्टरहरूमा पनि कतै चाहिँ अब त्यहाँ मैले बुझेअनुसार, अब हुन त रियालिटी त त्यो अब फरक कुरा होला र फरक बहसको विषय पनि बन्ला, तर मैले जहाँ त्यहाँ सुनिरहँदाखेरि के हो भने बिरामीसँगबाट पैसा लिने बेलामा जस्तो त्यहाँ दुई चारवटा हस्पिटलहरूको ठुल्ठुलो हस्पिटलहरूको नाम पनि आयो, अब त्यहाँ चाहिँ कस्तो भने 12 घन्टा 15 घन्टा ड्युटी गर्नुपर्छ, तलब चाहिँ 15,000 भनेर, बिरामीसँग चाहिँ एक रात बस्यो भने 50,000देखि 1 लाखसम्म लाग्छ भन्ने कुराहरू आयो। भन्दाखेरि हस्पिटलले इन्कम गर्ने हिसाबमा हुन त उसको इन्भेस्टमेन्ट पनि होला, त्यो फरक पाटो भयो। र चाहिँ हुँदाहुँदै पनि के हो भने ती काम गर्ने जुन त्यहाँ चाहिँ भनौँ न अब रोजगारीमा जाने जुन यङ युथहरू छन् उनीहरूलाई मोटिभेसन गर्ने हिसाबले हेऱ्यौँ भने त 15,000 रुपियाँले त उसलाई त एक प्लेट मोमो पनि नआउने भयो क्या दिनमा, उसलाई खाजा खर्च पनि नपुग्ने भयो भने अब उसले किन बस्छ त यहाँ? उसले त अर्को वैकल्पिक चाहिँ अपर्च्युनिटी खोज्ने भयो नि त। जस्तो त्यो यो स्टाफ नर्सहरू त इङ्ग्लिस कि कुनै के भन्ने गरेपछि त अमेरिका त जम्मै सबै दिँदो रहेछ भनेपछि सबै मान्छे त्यतै जान खोज्ने भए, यहाँ हस्पिटलमा पछि पछि मान्छे नपाइएला भन्ने भयो। अब त्यस्तै गरेर चाहिँ आइटीको फिल्डको मान्छेलाई नि के भयो भने कति त यहाँ पनि छन् नभएका होइनन्, तर यहाँ चाहिँ कस्तो हो भने जुन कम्पनीले ह्यान्डल गरिरहेको छ त्यो कम्पनीले ती मान्छेहरूलाई रिटर्न कम दियो, उनीहरू काम चाहिँ पुरा लिने तर उनीहरूलाई दिने रेमुनेरेसन अथवा पारिश्रमिक चाहिँ एकदमै थोरै दिएको कारणले चाहिँ युथहरू चाहिँ के हो भने यहाँ मोटिभेट हुन सकेनन् कि भन्ने चाहिँ मलाई कता कता यो हिजोको त्यहाँ गफ गाफ र यसो केही समयदेखिको एक्सपिरियन्सले मलाई चाहिँ त्यो लाग्यो एकातिर। अर्कोतिर अनि गभर्मेन्टले यहाँबाट गएका मान्छेहरूमा अर्को एउटा के पनि समस्या देखियो भने जुन मेन पावरकोबाट चाहिँ मान्छेहरू गए, यहाँबाट दिने बेला 30,000 35,000 भनेर उहाँ गयो, मलेसिया कतार गयो, त्यहाँ गइसकेपछि के भइदियो भने उसले त स्किल सिकेकै हुँदैन यहाँ। अनि एकैचोटि चाहिँ पढायो र बिए पढेर चाहिँ त होटल म्यानेजमेन्टको स्किल त उसँग हुँदैन नि, मास्टर गर्दैमा त्यो स्किल हुँदैन नि। अब मान्छे एकैचोटि उहाँ जान्छ, उहाँ गएपछि काम जान्दैन, नजानेपछि ए भाइ तिम्रो त काम रहन्छ कि फर्क कि 20,000 गर भनिदिँदो रहेछ। अब भनेपछि के भयो, 35,000 पाउँछु भनेर गएको मान्छे 20,000मा गर्न बाध्य भयो त्यहाँ पनि, किनभने लगानी गरेर आइसकेको छ, कति ठाउँ चाहिँ लोन ल्यायो होला, घरै बेच्या होला, के होला, गाउँघरमा फेरि हाम्रो प्रेस्टिजको कुरा पनि विदेश गएको गर्न नसकेर आयो भन्ने होला। अब यावत कुराहरू छन् कि त्यसका पछाडि। भन्दाखेरि अब त्यो स्किल सिकाउने कुरामा हाम्रो चाहिँ भनौँ न अब शिक्षा मन्त्रालयलाई नै भनौँ, अब लिड त त्यसैले गरेको छ, अब युनिभर्सिटीलाई पनि दोष नदिउँ, किनभने युनिभर्सिटीलाई त शिक्षा मन्त्रालयले गाइड गरेर ल यो ट्र्याकमा आउनुपर्छ भन्ने त आउँथ्यो होला नि त। भन्दाखेरि अब के भयो भने तपाईँको चाहिँ टेक्निकल एजुकेसन पनि हाम्रोमा कम भयो। अब त्यो जानभन्दा अगाडि त्यो मान्छेले कम्तीमा होटल म्यानेजमेन्ट जाने भने होटल म्यानेजमेन्टको ट्रेनिङ लिएर हुन्छ कि अथवा होटल म्यानेजमेन्ट पढेर हुन्छ कि, त्यो स्किल सिकेर गयो भने फेरि त्यो स्किल सिकेको मान्छेलाई त्यहाँ फेरि तलब 50,000भन्दा माथि माथि रहेछ, त्यस्तो पनि भेटियो। भनेपछि के भने बिना स्किल माथि मान्छे गए भने चाहिँ सरकारले चाहिँ के चाहिँ एउटा गर्नु पर्यो भने अथवा चाहिँ पालिकाहरू छन्, अब त्यो त सरकार त अहिले घर घरै सरकार, गाउँ गाउँमै टोलै टोल सरकार भनिरहेछौँ भने तिनीहरूले चाहिँ त्यो कुरामा उनीहरू फोकस हुन सकेनन्।
होइन? त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ युथहरूलाई चाहिँ हामीले यहाँ नेपालमा राख्ने वातावरण बनाउन सकेनौँ अथवा मोटिभेट गर्न सकेनौँ। त्यो कारणले बाध्य भएर उनीहरू जान सक्ने अवस्था भयो एकातिर भने, अर्कोतिर चाहिँ एउटा सिनेरियो के पनि देखिरहेको छु भने जस्तो कि सरकारी जब भएन, प्राइभेट जब भएन, आफै के गर्छु भनेर खोज्यो भने उसले चाहिँ त्यो जुन हाम्रो चाहिँ अब ब्युरोक्रेसी हडल्स भनौँ अथवा चाहिँ अब प्रक्रियागत कुराहरू भनौँ, सानोतिनो कामको लागि पनि जान पर्यो भने जस्तो कति मान्छेहरूले यहाँ सुन यति एउटा सानो कामको लागि आएको, यत्रो दिन लागिसक्यो, कामै हुँदैन सरकारी अफिसमा, के यस्तो यस्तो भनेर त्यो केटाहरू कुरा गरिरहेको छन् कि यस्तो देशमा के बस्ने भनेर कुरा गरिरहेका छन्। भनेपछि किन उनीहरू डिमोटिभेट भयो त? अब त्यो पनि एउटा रिसर्चको विषय हुनसक्छ। त्यो कारणहरूले गर्दाखेरि त्यस्तो भयो कि भन्ने मलाई चाहिँ लाग्छ। अब यो विषयमा यहाँ सरहरूको पनि एउटा केही
ओपिनियन राख्ने कुरा, म सानो ओपिनियन म राखौँ है सर। यो के भने प्राणीजन्य स्वभाव के हो भने जहाँ हरियो हुन्छ त्यतै जान्छ। पहिले चाहिँ रेस्ट्रिक्सन थियो, मान्छेको हात हातमा पासपोर्ट हुँदैन थियो, मान्छे यहाँ बसेर बस्थे। हामीले एउटा गाईलाई छाडिदियौँ भने कता कता हरियो छ भनेर गाई हरियो खोज्दै हिँड्छ क्या खानालाई। मानिस पनि पहिले पो पासपोर्ट
होइन, ग्रिन पास्चर्स टुवर्ड the greener pastures,
त्यही त। यो भएपछि त मान्छे अपर्च्युनिटी खोज्दै हिँड्छ, कहाँ अपर्च्युनिटी? किन अब ग्लोबल भिलेज भयो, हामीसँग भिनालाई मुभमेन्टको लागि पासपोर्ट छ है। त्यस कारण अब यो अब देशभक्ति भन्दा पनि मान्छेले आफ्नो अपर्च्युनिटी खोज्न थाल्यो क्या। त्यस कारण जहाँ अपर्च्युनिटी त्यहीँ जान्छ। अब देशकै कुरा गर्ने हो भने मैले देखिरहेको छु हिजो बिहान मर्निङ वाकमा यो हाम्रो पद्मकन्या स्कुलको अगाडिको सबै घर भत्काइदिएछ क्या। पहिले किन बनाएर थियो भने त्यो घर बनाएर त्यहाँबाट भाडा लिएर स्कुल चलाउनु पर्ने, राज्यले स्कुल चलाउनलाई पनि पैसा दिँदो रहेछ, जबकि राज्यको निकायहरूमा सात सातवटा भएर यति अफिस निकायहरू खोले है। सरकारी यो राजनीतिक कार्यकर्तालाई चाहिँ मजासँग रोजगारी मिल्यो, सातवटा प्रदेश भए, धेरै ती प्रदेश अनुसारको कार्यालय खोले, तर हाम्रो एजुकेसनको लागि चाहिँ लगानी भएन र स्कुलहरूले पनि आफैले चाहिँ रिसोर्स जोड्नु पर्ने पनि हो क्या। त्यही कारण राज्यको यो के भन्ने अदूरदर्शिता र गलत पोलिसीको कारणले पनि सायद यो हाम्रा युवाहरू देशमा हामीले राख्न सकेनौँ जस्तो लाग्छ मलाई चाहिँ सर।
म पनि अलिकति थपौँ कि?
हस् हस् सर।
प्लिज।
ध्रुवजीले जुन भन्नुभयो नि कुराहरू, अनि जुन चाहिँ मैले चाहिँ टिपेको 16-17वटा आइटमहरू पुगेको छ यो अपर्च्युनिटी भनेको कुरा, मतलब यो अपर्च्युनिटीको कुरा चाहिँ नेपालमा मात्र होइन कि अरू कुनै देशमा कुरा गऱ्यो भने पनि त्यो देशमा पनि यी सबै अपर्च्युनिटीहरू पनि छन् र नेपालमा मात्र भएको होइन अरूमा पनि छ। तर नेपालमा चाहिँ अरू सरहरूले भने जस्तै गरी जुन अपर्च्युनिटीलाई चाहिँ ट्याप गर्नको लागि हामीले पोलिसी लेभलदेखि हाम्रो बिहेभियरदेखि लिएर धेरै कुरामा हाम्रो चाहिँ सुधार हुन सकेका छैन। हामी चाहिँ मतलब कोअर्डिनेटेड रूपमा जान सकेको छैन। मेरो आफ्नै उदाहरण दिनु हो भनेदेखि म पनि नेपालको
किन यस्तो नेट अलिक कमजोर छ?
हजुर, स्वर आएछ?
अच्छा अच्छा, भन्नु सर।
हस्।
अच्छा अच्छा अच्छा, ठिक छ।
म राखौँ सर कुरा?
भन्नु, मेरो सकिएको छैन है, एकछिन दुइटा अलिकति मतलब सरहरूको ध्रुवजीले भन्नुभएकोमा चाहिँ बाहिरभन्दा अपर्च्युनिटी नेपालमा धेरै छ भन्ने कुरा त्यो चाहिँ मलाई अलिक ठिक लागेन जस्तो लाग्यो।
झन् आएन भने
मतलब त्यो अब ठिक नलाग्नु भन्दा पनि के आधारमा तपाईँले भन्नुभयो नेपालको कुन देशको छ भन्दा नेपालमा बढी छ अपर्च्युनिटी? मतलब तपाईँको आफ्नो त्यो पर्सनल ओपिनियन मात्र हो कि या तपाईँको रिसर्च बेस्ड हो कि?
म भन्नुला, सबै आउँदै गर्छ, त्यसपछि म बोल्ने बेला बोल्ला है सर।
हुन्छ हुन्छ
हुन्छ ए हुन्छ,
ठिकै हो। अनि उहाँले नोट गर्नुभयो होला उठाएको पोइन्टहरू।
हस्, म राखौँ सर कुरा?
विष्णु सर लौ त जाओस्।
हजुर सर, सरहरू सबैलाई नमस्कार। हजुर सरहरू सबैलाई नमस्कार। मैले ध्रुव सरले चाहिँ धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ध्रुव सर धेरै पछि भेट भयो। अब मैले एउटा दुईवटा कुरा राख्न खोजेँ यहाँ। जस्तो अब हामी कहाँ अपर्च्युनिटी भन्दा पनि कस्तो लाग्छ भने विद्यार्थीहरू बाहिर जाने कुराहरू जुन छ त्यो चाहिँ कस्तो भने अब चाइनाबाट पनि जान्छन् अमेरिकामा, लगभग 3 लाख जाँदा रहेछन् वर्षको, अहिलेको डाटा त्यस्तो छ गत सालको। इन्डियाबाट 2,68,000 जाँदा रहेछ, त्यो दोस्रोमा पऱ्यो, चाइना फर्स्ट नै रहेछ। लगभग 11 लाख विद्यार्थीहरू लिँदो रहेछ इन्टरनेसनल स्टुडेन्ट चाहिँ अमेरिकामा। हाम्रो नेपालीहरू स्टुडेन्ट चाहिँ कति 16,947 कता डाटा आएको छ।
यस्तो रहेछ। अब मैले यसमा के भन्न खोजेँ भने अब खास गरी विद्यार्थी त पढ्न जाने वर्ल्ड वाइड ऊ नै हो, तर फर्किने वातावरण भएन हामी कहाँ। एउटा उसले विद्यार्थीले सुरक्षित भविष्य देखेन, त्यसो भएर रिटर्न रेट हाम्रो भएन, त्यो ब्रेन इन हामीले गर्न सकेनौँ, आफूलाई सुरक्षा महसुस गरेन, भविष्य निश्चित देखेन युवाले। यो चाहिँ मैले यसो थप्न खोजेको हो, यो यसो अलिकति मैले यसमा यसो आफ्नो धारणा राखेँ। त्यसो भएको हुनाले अब अपर्च्युनिटीलाई अलिकति ध्रुव सरले भनेकै लाइनमा त्यो चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ निर्दिष्ट गर्न सकेन र यो भयावह स्थिति आयो। अब यो पछिका दिनहरूमा त के होला, यो खालको परिस्थिति मैले राखेँ। धन्यवाद।
अरू कसैको हाम्रो त्रिभुवन सर या राजेन्द्र सर केही छ कि?
त्यसो भने म केही राखौँ है सर?
प्लिज।
मधु सर, म सेकेन्ड राउन्डमा है।
ल, ए राजेन्द्र सरको पहिले जाओस् त अनि उहाँलाई।
होइन होइन सर, म सेकेन्ड राउन्डमा एक्चुली म सरलाई, ध्रुव सरलाई सुनौँ त्यसपछि।
ए ल त ल
ल हस्, thank you sir. वास्तवमा सरहरूले ल्याएका कुराहरूमा स्वाभाविक रूपमा विचारहरू मैले भनेका भन्दा फरक विचारहरू धेरै होइनन्। यो चिन्ता र चासोको कुरोहरू। सबभन्दा ठुलो कुरो मैले एउटा इक्जाम्पल मात्र सेयर गर्न चाहन्छु र यसले अलिकति क्लियर गर्ला। 1970 र 72को बिचमा इन्डियाबाट जर्मनीको लागि 90 जना IT expert चाहियो र जर्मन सरकारले इन्डियन गभर्मेन्टसँग माग्यो। त्यस बेला अलिकति IT भनेको त्यस बेला आइटीको त्यति धेरै प्रचुरता थिएन, मेकानिकल र टेक्निकल म्यान पावर भनेर। तर इन्डियन गभर्मेन्टले त्यस बेलामा तत्कालै म्यान पावर दिनुभन्दा उसको फ्यामिलीसहित भयो भने मात्र हामी पठाउँछौँ भनेर फ्यामिली पनि लगेर हस्बेन्ड वाइफ अथवा चाहिँ उसको जोडीमा जाने वातावरण बनाएर गएका हुन्। त्यसरी तिनीहरूको विस्तार भएको जर्मनीबाट अहिले त्यहाँ जम्मा 35-36 परिवार मात्र अडेको छ, सबै त्यो परिवार समेत फर्किसक्यो। अर्थात् भोलि आफ्नो देशमा त्यो काम गर्ने अवस्था रह्यो भने अहिले बाहिर गएका सबै मध्ये धेरैभन्दा धेरै फर्किन चाहन्छ। उसको सोसाइटी, उसको कल्चर, उसको रिलेटिभ्स, उसको आफन्तहरू अथवा सरसङ्गतहरू, दोस्ती र दौतरीहरू र संस्कार र व्यवहारहरू सबै उसले गुमाएर बाहिर बसेको छ। भलै विभिन्न ठाउँबाट गएर नेपालीहरू कुनै ठाउँमा एकत्रित भएर केही चाडपर्वहरू मनाएका छन् वा कुनै बेलामा बसेका छन्, तर पनि त्यहाँभित्रको पीडा छ। त्यो आफ्नो रहनसहन, आफ्नो संस्कृति, आफ्ना परिवार र आफ्ना नातागोताहरू गुमाएको पीडा अत्यन्त धेरै छ। त्यो पीडा कस बेला उसले सहज गर्छ? ऊ नेपाल फर्कन चाहेर सहज गर्छ र उसले विदेशमा बसेको त्यो पीडा पनि भुल्न चाहन्छ। तर उसलाई के एस्योर हुनुपर्छ भने उसको त्यहाँको बसाइ र यहाँको बसाइमा तात्विक भिन्नता छैन। त्यहाँको बसाइ र बसाइमा रहँदा उसका छोराछोरीले पाउनुपर्ने सुविधा र शिक्षा यहाँ फर्केर आएपछि पनि तात्विक भिन्नता छैन भन्ने भयो भने धेरै हदसम्म फर्किँदो रहेछ। पछिल्ला दिनहरूमा हामीले हेऱ्यौँ भने इन्डियाका कतिपय सहरहरूमा मानिसहरू अत्यन्त धेरै फर्किएको अवस्था छ, जुन सहरबाट पहिले गएका थिए। पढ्न गएर पनि सहजै फर्किएको छ। बेङ्गलोरबाट पढ्न गएको विद्यार्थी, अमेरिका युरोपमा पढेको विद्यार्थी पनि केही वर्ष त्यहाँ स्ट्रगल गर्न चाहन्छ र एउटा खाले एक्सपिरियन्स लिइसक्यो भने ऊ चाहिँ फर्केर म बेङ्गलोरमै आउँछु भन्न चाहन्छ वा दिल्लीमै आउँछु भन्न चाहन्छ। एकाध त स्वाभाविक रूपमा अघि सरले भने जस्तो त्यहाँ सङ्घर्ष गर्दाखेरि ऊ अलिक व्यवस्थित भएर बसिसक्यो, ऊ अलि सम्पन्न भएर बसिसक्यो, उसको लाइफ अलिक कोजी भइसक्यो भने त ऊ फेरि परिवारहरू लिएर त्यतै जाने र म बस्दिनँ भन्नु स्वाभाविक हो अहिलेको अवस्थामा। मेरो आशय अहिलेका खास गरिकन रेस्ट्रिक्ट गर्नुपर्छ, बाहिर मुभमेन्ट गर्न जान दिन हुँदैन भन्ने सेन्समा होइन। अहिलेको हर व्यक्तिको इन्डिभिजुअल राइट हो, जहाँनिर जे बेनिफिट पाउँछ र उसले आफूलाई चाहिँ कन्भिनियन्ट देख्छ त्यो ठाउँमा ऊ जाने उसको राइट हुन्छ। राज्यले रोकेर पनि रोकिँदैन, रोक्न पनि सक्दैन। अहिले हामीले यति धेरै ट्रिटीहरूमा चाहिँ सन्धिहरू पनि गरिसकेका छौँ, ट्रिटीहरूमा हस्ताक्षर पनि गरिसकेका छौँ कि कसैको इन्डिभिजुअल राइट्सलाई हामीले रोक्न सक्ने अवस्थामा छैनौँ। तर यहाँबाट अघि दुईवटा खाले छ। एक खाले युरोप र अमेरिकामा पढ्न भनेर गएकाहरू जो धेरै फर्केको छैन अहिलेको अवस्थामा र धेरै उसले हामीलाई रेमिट्यान्स दिएर राज्यको लागि कन्ट्रिब्युट गरेको पनि छैन, तर उसैलाई नागरिकता चाहिएको छ अथवा उसैलाई अनेक खाले फ्यासिलिटी चाहिएको छ। ऊ टाठो बाठो ग्रुप हो, ऊ अलि शक्ति सम्पन्न ग्रुप हो, अलि हुने खानेको ग्रुप पनि हो, त्यस कारणले उसको फरक खाले डिमान्ड छ। अर्को खाले एक थरी छ जो चाहिँ वास्तवमा विपन्न छ र रोजरोटीको लागि भनेर ऊ गएको छ। त्यो रोजरोटीका लागि गएको मानिस बाध्य भएर फर्केरै आउनुपर्ने हुन्छ। अझ भयावह अवस्था त यस्तो छ, हेर्नुहोस्, अबका 20 वर्षपछि वा 15 वर्षपछि नेपाल यस्तै रह्यो भने ती फर्केर आएका रिटर्नीहरूको स्वास्थ्य र उनीहरूको एज्डमा उनीहरूलाई केयर गर्नुपर्ने राज्यको दायित्वभित्र हुने बेला राज्य कति भयावह होला भनेर अनुमान गर्न सकिन्छ। अहिले एउटा दुबईमा अथवा भनौँ मलेसियामा, कतारमा अथवा ती देशहरूमा गएर आज 50-55को उमेरसम्म काम गरेको मान्छे भोलि 60को उमेरमा वा 55को उमेरमा फर्केर आयो भने त्यसको 10 वर्षपछि उसको म्यानेज कसरी गर्ने हो राज्यले भन्ने कुरा भयावह छ। अहिलेदेखि एकातिर सोच्नुपर्ने अवस्था त्यो छ। त्यसका लागि सोच्नलाई त्यसले के सिप त्यहाँ सिकेको थियो, त्यो सिपको इम्प्लोइमेन्ट यहाँ व्यवस्था हुनुपर्ने, प्राइभेट सेक्टरमा गर्नुपर्ने, उसलाई अपर्च्युनिटी दिनुपर्ने एउटा अवस्था हो। त्यसैले हामीले फर्किने वातावरण बनाउन सकेका छैनौँ। त्यस कारणले गर्दा गएको व्यक्ति फर्किन चाहँदैन, खास गरिकन वेस्टर्न सोसाइटीमा गएको, यो मिडल इस्टमा गएको त बाध्य भएर फर्किनै पर्छ। हाम्रो वातावरण खराब भए पनि ऊ फर्केर नै आउँछ, बाध्यात्मक अवस्थामा फर्केर आएको अवस्था हो। हामीले रिटर्नीहरूलाई फोकस गरेर केही कार्यक्रम वास्तवमा राज्यले ल्याउनु पर्ने यतातिर हामी सचेत गराउन सकेनौँ। रिटर्नीहरू भनेको फेरि वेस्टर्नबाट रिटर्नीहरूलाई अहिले राज्यले गर्न सक्ने अवस्था म देख्दैन। तर यो मिडल इस्टबाट फर्किने रिटर्नीहरू जसले वास्तवमा रेमिट्यान्स पनि दियो, राज्यलाई सपोर्ट पनि गर्यो, तर त्यो व्यक्ति अब रिटर्नी भएर आइसक्यो भने आइसकेपछि ऊ बेरोजगार नहुने, उसले त्यो विदेशमा सिकेकै सिपहरू पाउनुपर्ने। त्यहाँ 15 वर्षदेखि ऊ मानव मलेसियामा ट्याक्सी चलाएर बसेको छ भने आएपछि उसले एउटा ट्याक्सीसम्म किन्न पाउने, ट्याक्सी चलाउन पाउने भइदिए त केही राहत हुन्थ्यो होला नि। यस्ता खालको चाहिँ उसलाई सेल्फ इम्प्लोइमेन्टको अपर्च्युनिटी राज्यले दिएको छैन। यो एउटा भयावह अवस्था छ। अर्को भयावह अवस्था अहिले सरहरूले उठाएकोमा एकदमै जायज कुरा के हो भने प्राइभेट सेक्टरले दिएको जब हामीले वास्तवमा नेपालमा यो कुरा बुझ्न सकेनौँ कि मैले कुनै बेलामा यो भनेको 92तिर चाहिँ म जुन बेलामा थाइल्यान्डमा बसेँ त्यो बेलामा के भनिन्थ्यो भने त्यहाँको पब्लिक ट्रान्सपोर्टेसनमा चढ्दाखेरि यदि टाई लगाएको मानिस आयो भने यो ओहो प्राइभेटमा जागिर गर्ने मान्छे भने सम्मानले हेरिन्थ्यो। भनाइको अर्थ ब्युरोक्रेसीमा निजामतीमा जागिर खानुभन्दा प्राइभेटमा जागिर खाने मान्छे मोर ट्यालेन्टेड हो, मोर स्किलफुल छ, ओहो यो त प्राइभेटमा जब पाएछ भनेर निजामतीले पनि प्राइभेट खोज्ने अवस्था थियो। भलै अहिलेका दिनमा ती के छन् ती हामी कहाँ के भयो, प्राइभेटले जागिर दियो भने अहिले हामीले हेऱ्यौँ हरेक हाम्रा राम्रा होटलहरूमा गएर हेऱ्यौँ भने होटल म्यानेजमेन्ट पढेको स्टुडेन्ट बेरोजगार छ, ऊ जबका लागि बाहिर खोजिरहेको छ, तर होटलमा वास्तवमा काँटा र चम्चा कसरी राख्नुपर्छ भन्ने पनि नजानेको मानिस होटलमा चाहिँ त्यहाँ स्टाफ भएर बसेको छ। किन त भन्दा ऊ 15,000मा काम गरिदिन्छ। एउटा ग्रेजुएट भएर होटल म्यानेजमेन्ट पढेकोले कम्तीमा 30,000 मलाई चाहिन्छ, मैले यत्रो लगानी गरेर पढेँ भन्छ। त्यसै कारणले गर्दा प्राइभेट सेक्टर्सले पनि अहिले वास्तवमा हाम्रो स्किल म्यान पावरलाई युज नगरेको अवस्था हो। यदि गरेको अवस्थामा पनि अत्यन्त एक्सप्लोइटेड गरेको अवस्था हो। यसमा राज्यको उपस्थिति नै देखिँदैन। त्यसै कारणले गर्दा फेरि स्किल म्यान पावर पनि जस्तो हामी नर्सिङको भन्यौँ, होटल म्यानेजमेन्ट पढेको भन्यौँ, IT पढेका म्यान पावरहरू भन्यौँ, तिनीहरूले यहाँ त्यो आफ्नो सम्मानित जागिर पाउन सकेन। सम्मानित जागिर नपाउँदा साथ ऊ मुभ गरेर अब कहाँ जाने, बेटर अपर्च्युनिटी जहाँ छ त्यही जान्छ। अपर्च्युनिटी पाएर जाने एक थरी छ, बाध्यात्मक रूपमा जाने अर्को थरी छ। जाने त जहाँबाट पनि हो। वास्तवमा चाइनामा गएर हेऱ्यौँ भने पनि त्यहाँका युनिभर्सिटीका छेउछाउका यदि चाहिँ बोर्ड हेऱ्यौँ भने टोफेल, आइएलटिएस अथवा आइएल्स सिकाइन्छ भन्ने खालका बोर्डहरू देखिन्छ। म अलि अगाडि मलेसियामा गएँ, मलेसियामा सोधेँ, उनीहरू पनि के भन्छन् भने अहिले उनीहरूको युनिभर्सिटीको अगाडि अरू भाषा हामीले बुझेनौँ भने पनि त्यो टोफल र आइएल्स भन्ने चाहिँ इङ्ग्लिस वर्ड देख्छौँ, ए तिमीहरू कहाँ पनि यस्तो ट्रेन्ड छ भन्यो भने त्यही छ। भियतनाममा गएर हेऱ्यो, भियतनाममा युनिभर्सिटीका अगाडिका बाटोहरूमा त्यस्तै देखिन्छ। मङ्गोलिया, अब चाइनाको र चाहिँ उसको इन्डियाको त कुरा गरिसक्नुभयो, ट्रेन चाहिँ केही हदसम्म इन्डियामा अलिकता कम हुन थाल्यो भनेर भनिन्छ। किन कम हुन्छ भने जब जब इन्डियामा खास गरिकन यो नेसनल प्रायोरिटीका इन्स्टिच्युटहरूमा लगानी राज्यले बढायो, त्यसपछि केही हदसम्म मान्छे नेसनल प्रायोरिटीको इन्स्टिच्युटहरूमा पढ्न पाएन भने बल्ल बाहिर जाने भनेर ट्रेन्ड खोज्न थाल्यो। यो मैले एजुकेसनका लागि जानेहरूको मात्र, माइग्रेट हुनेहरूको कुरा गरेँ। जस्तो भन्न खोजेको, कुनै बेलामा छवटा मात्र आइआइटी थियो, त्यसपछि बढाएर 18वटा आइआइटी बनायो, अहिले 24वटा आइआइटी भयो। त्यसपछि एनआइआइटी जम्मा जम्मी 12वटाबाट सुरु गरेको, अहिले त्यो 28वटा चाहिँ एनआइआइटी बनायो। त्यसपछि आइआइएसहरू बनायो। अनि केही यस्ता प्राइभेट सेक्टर्सहरू आइसकेका छन्, जस्तो हामी बिआइटिएस पिलानीहरू जस्ता, उनीहरू इन्टरनेसनल भएर गइरहेका छन्। अहिले दुबईमा जाने, अस्ट्रेलिया जाने, उनीहरू इन्डियन युनिभर्सिटीहरू, इन्डियन संस्थाहरू गइरहेका छन्। तर हामी कहाँ के भयो? राज्यले लगानी गर्नुपर्ने खास गरिकन प्राविधिक शिक्षामा पटक्कै भएन। हामीले बजेटको प्रोपोर्सनेटली पनि हेऱ्यौँ भने उच्च शिक्षा नेग्लिजेन्स भयो। वास्तवमा स्वाभाविक रूपमा संविधानले प्रदत्त गरेको स्कुल एजुकेसन चाहिँ फ्री हुनुपर्छ, राज्यको लगानी त्यतातिर भयो होला। त्यसपछि आधारभूत शिक्षाका कुराहरू आयो होलान्, एवेरनेस गर्ने साक्षरताका शिक्षाका कुराहरू आयो होलान्। त्यो हुनाले आधारभूत शिक्षा अथवा साक्षरताका शिक्षाहरू, प्राथमिक शिक्षाहरू, माध्यमिक शिक्षाहरू हुँदै आउँदाखेरि उच्च, अहिले त माध्यमिक भन्न थालियो, हामीले पहिले उच्च माध्यमिक भन्थ्यौँ। 11-12देखि राज्यको लगानी न्यून भयो, 11-12मा एकदमै न्यून भयो। त्यसपछि युनिभर्सिटी एजुकेसन्समा आइसकेपछि अति न्यून हुनुको कारणले गर्दा यो बिचमा हामीसँग यस्ता संस्थाहरू नै जन्मेनन् जसले एउटा स्पेसिफिक एरियामा नलेज दिन सकोस्। खास गरिकन अहिले मैले आइआइटीका कुरा गरेँ, आइआइएमका कुराहरू गरेँ। हेर्नुहोस्, आइआइएम चाहिँ त्यो उसमा चाहिँ अहमदाबाद, त्यसपछि बेङ्गलोर हुँदै आएको, अहिले कति आइआइएम भए? उनीहरूमा पढ्न पाएन भने बल्ल ऊ अमेरिकाको नामी युनिभर्सिटीहरूमा अप्लाई गर्न थाल्छ। त्यहाँ बरु विदेशमा चाहिँ उसले त्यो युनिभर्सिटीमा एडमिसन पाउला, इन्डियामा पाउन गाह्रो भइसक्यो। यसरी हामीले वास्तवमा यो विद्यार्थीहरूलाई केही हदसम्म रोक्न सक्थ्यौँ होला, तर जबको लागि जानेलाई रोक्न त राज्यले जब क्रिएट गर्न सकेन, प्राइभेट सेक्टरले जब क्रिएट गर्न सकेन। स्वाभाविक रूपमा अहिलेको जुन ट्रेन्ड छ, हामी दैनिक भन्ने गर्छौँ, दिनमा 1500 2000 गयो विदेश भने, यो तत्काल रोक्न सक्ने अवस्थै देख्दैन मैले। किन देख्न सक्दैन भने हाम्रो इकोनोमिक अफ स्केल खै, हाम्रो इन्भेस्टमेन्ट कहाँनिर आयो? अहिले हामी कहाँ विदेशी कम्पनीहरू, ठुला कम्पनीहरू कहाँ आए? एउटै कम्पनी जसले पछिल्ला दिनमा चाहिँ 1500 2000को जब दिन्छ भन्ने कम्पनी कुन हो? केही पहिलेदेखि स्थापना भएका, केहीमा अहिले 1000, 1500, 1500, 2000 म्यान पावर होला, तर पछिल्ला दिनमा कति आए? विदेशी लगानीबाट आएका ठुला कम्पनीहरू कुन हुन्? हामीले देख्छौँ इन्डियामा एउटा प्रान्तमा आउन लागेको कुरो समेत मुख्यमन्त्रीले तानेर अर्को प्रान्तमा लग्ने अवस्था छ त्यहाँ। हामी कहाँ नेपालमा आऊ भनेर नेपाली सरकारले त्यसलाई आकर्षण गर्न सकेको अवस्थै छैन। त्यस कारणले जबसम्म इन्भेस्टमेन्ट आउँदैन र प्रोडक्सन सेक्टर जाँदैन, त्यो प्रोडक्सन सेक्टरमा इङ्गेज नभएसम्म इम्प्लोइमेन्ट बढ्दैन। इकोनोमिक्स अफ स्केल नबढेसम्म, प्रोडक्सनको क्यापासिटी बढाउन नसकेसम्म हामीले चाहिँ प्राइभेट सेक्टरमा जब क्रिएसन गर्न सक्दैनौँ। धेरैभन्दा धेरै प्राइभेट सेक्टर त हामी कहाँ वास्तवमा एजेन्सी बिजनेस भएर आएको छ। एजेन्सी बिजनेस भनेको एक ठाउँबाट सामान ल्याउँछ, अर्को ठाउँ बेच्छ, अलिकति कहीँ चाहिँ प्याकेजिङ रिप्याकेजिङ गर्न सकियो भने दुई चार पैसाको भ्यालु एड गर्ला, नत्र भने भ्यालु एडसम्म पनि नगरेर। थ्योरीले त के भन्छ भने जबसम्म हामी रिसोर्स भएर मात्र कुनै देश धनी हुँदैन, रिसोर्समा भ्यालु एड गर्न सक्दैनौँ भने त्यो रिसोर्स बेचेर राष्ट्र धनी हुँदैन। हामी बालुवा बेचेर धनी हुने होइन, बालुवा हाम्रो रिसोर्स छ, अथवा ढुङ्गा बेचेर हामी धनी हुने होइनौँ, ढुङ्गा हाम्रो रिसोर्सेस छ, वा हामी काठ बेचेर धनी हुने होइनौँ, काठ हाम्रो रिसोर्स छ। तर त्यसमा भ्यालु एड गरेर पो बेच्न सक्नु पर्थ्यो। हामीले काठमा भ्यालु एड गर्ने के गर्यौँ? हामीले बालुवा सप्लाई गऱ्यौँ, बालुवामा भ्यालु एड कहाँ गऱ्यौँ? हामीले ढुङ्गामा भ्यालु एड कहाँ गऱ्यौँ? जबसम्म भ्यालु एड गर्न सक्दैनौँ तबसम्म प्रोडक्ट वास्तवमा र मेटेरियल सप्लाई गरेर कुनै पनि देश धनी हुन सक्दैन, हामी पनि धनी हुन सक्ने अवस्था छैन। धनी इन the sense जति जति चाहिँ इन्कम एक्टिभिटिजहरू र इकोनोमिक एक्टिभिटिजहरू गर्न सक्छौँ त्यति त्यति इकोनोमिक्स अफ स्केल बढ्छ र इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ, जो कुरा हामीले गर्न सक्ने अवस्था छैन। अब नेपालमा भए जस्तो एउटा गजब त्रिभुवन सरले उठाउनु भएको थियो, खुसी पनि लाग्थ्यो, नेपालमा भए जस्तो अपर्च्युनिटी अन्य देशमा पनि त छ, के कारणले नेपाल हेर्ने भन्ने कुरा। वास्तवमा कतिपय देशको हेर्नुभयो भने कतिपय त छ, कतिपय निकै गाह्रो पनि छ। ल एउटा नेपाली जति पनि जानेको मानिस दुबईमा गएर अहिले म स्ट्रिटमा गएर चाहिँ एउटा बिजनेस गर्छु भनेर लागोस् त, कति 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 गाह्रो हुन्छ एउटा नेपाली गएर त्यहाँ, किनभने त्यो कतिपय देशहरूमा गएर हेऱ्यो भने त्यहाँको बिजनेस फर्मुलेसन्स गर्न, इस्टाब्लिसमेन्ट गर्न त्यहाँको व्यक्ति सिटिजनको इन्भेस्टमेन्ट बिना वा उसको इङ्गेजमेन्ट बिना फरेनरले खोल्नै सक्दैन। 10% भए पनि, 20% भए पनि त्यहाँको व्यक्ति राखेर बल्ल बिजनेस गर्नुपर्ने हुन्छ। यस्ता कतिपय देशहरू छन् जुन हामी कहाँ सहजै नेपालीले गर्न सक्थ्यो र बिजनेसको अपर्च्युनिटी भनेको नेटवर्किङ गर्न सक्थ्यो। बाहिर गएको त्यो नेपालीले तत्काल नेटवर्क, उनीहरूको नागरिकका लागि हामीलाई हाम्रो देशमा भएको बिजनेसको अपर्च्युनिटी जस्तो उसको नागरिकलाई उसको देशमा बिजनेस अपर्च्युनिटी हुन सक्छ। त्यो त्रिभुवन सरले भने जस्तो ठ्याक्कै मिल्छ। तर हाम्रो नेपालीले नेपालमा बिजनेस गर्दा जे अपर्च्युनिटी पाउँथ्यो बिजनेसको, अर्को देशमा गएर जहाँ त्यो थर्ड कन्ट्रीमा गएर उसले त्यही खाले अपर्च्युनिटी पाउँछ भन्ने कुरा भेरी रेयर र डिफिकल्ट। किनभने ऊ त्यहाँको पिआर भइसकेको हुनुपर्छ, ऊ त्यहाँको नागरिक बनिसकेको हुनुपर्छ, त्यसपछि मात्र त्यो केही हदसम्म सहज हुन सक्छ। त्यसै कारणले नेपालीलाई नेपालमै बिजनेस गर्न सहज छ भनिएको हो। अन्यथा त यति धेरै मलेसिया गएका छन्, दुबई गएका छन्, किन हाम्रा नेपालीले दुबई र मलेसियामा त्यो बिजनेस गर्न सकेका छैनन् त भन्ने कुरा यहीँनिर जोडिन्छ कि उनीहरूले त्यो देशमा बिजनेस गर्नलाई सहजता प्राप्त हुन सक्दैन। अब हामीले एउटा पाटो हामीले विचार गरिरहनु पर्ने पाटो म भन्छु, यहाँ सरहरू अगस्त ग्यादरिङ हुनुहुन्छ। चाइनाको कुरा हेऱ्यौँ हामीले, 1990 पछि राज्यले बिजनेस गर्नु हुँदैन भन्ने एउटा अफवाह फैलायौँ, राजनैतिक रूपमा होस् वा चाहिँ विद्वताका हिसाबले होस्। अनि के भयो भने भएका नेपालीले कहाँ कहाँबाट कसरी प्राप्त गरेका संस्थाहरू बेच्ने काममा लायौँ, जसलाई एउटा चाहिँ डेकोरेटिभ वर्ड लगायौँ कि पब्लिक इन्टरप्राइजेसलाई प्राइभेटाइजेसन गर्ने भन्ने नाम। हामीले अहिले पनि डाटाले म भन्छु, टोटल चाइनाको त्यत्रो इकोनोमीमा 29देखि 30%को रिभेन्यू आज स्टेट ओन्ड इन्टरप्राइजले दिन्छ। स्टेट ओन्ड इन्टरप्राइज भनेको त्यही पब्लिक इन्टरप्राइजेस हो। उनीहरूले नयाँ नामाकरण गरे, हामीले पब्लिक इन्टरप्राइजेस भन्यौँ, उनीहरूले स्टेट ओन्ड इन्टरप्राइजेस भने। तर स्टेट ओन्ड इन्टरप्राइजेसले 30% रिभेन्यू राष्ट्रलाई दिन्छ। हामीले यो संस्कार सिकेर हाम्रा पब्लिक इन्टरप्राइजलाई पनि रिभेन्यू जेनेरेट गर्ने भनेर बिजनेस बनाउन सकेनौँ। राज्यले बिजनेस गर्नु हुँदैन, राज्य बिजनेसमा इन्भल्भ हुनु हुँदैन भन्ने अर्थ लगाउन थाल्यौँ। यसले एकातिर इम्प्लोइमेन्टलाई पनि घटायो। यसले हुन त त्यस बेलाको सन्दर्भमा यसले प्राइभेट आउँछ, प्राइभेटले त्यसलाई रिप्लेस गर्छ, अझ बढी प्राइभेटले त्यसलाई रिप्लेस गरेको हुनाले जब क्रिएसन हुन सक्छ भन्ने कुराको तर्क थियो। तर वास्तवमा ती प्राइभेट आउँदै आएनन्। कुनै कुनै सेक्टरमा प्राइभेट कहाँ जान्छ? जहाँ हाई प्रफिटेबल छ त्यहीँ मात्र जान्छ। प्राइभेट जहाँ हाई प्रफिटेबल छ त्यहाँ मात्र जान्छ, सबै ठाउँमा प्राइभेट जाँदैन। त्यसै कारणले गर्दा राज्यले लगानी गर्ने क्षेत्रमा राज्यले बिजनेस पनि गर्नुपर्छ, राज्यले स्टेट ओन्ड इन्टरप्राइजेसहरू चलाउनुपर्छ, राज्यले इन्कम जेनेरेटिङ एक्टिभिटी गर्नुपर्छ। राज्य भनेको पनि इन्टरप्राइज हो भन्ने खालको कन्सेप्ट अब नेपालमा छैन। त्यस कारणले गर्दा राज्यले अब इम्प्लोइमेन्ट अपर्च्युनिटी दिन्छ भन्ने कुरा त रेयरली कहीँ कतै वार्षिक रूपले क्यालकुलेसन गरेर त्यो लोकसेवाले कति उत्पादन गर्छ, कति चाहिन्छ लोकसेवालाई भन्नु बाहेक अब राज्यले इम्प्लोइमेन्ट दिने ठाउँ कहाँ छ? अब त प्राइभेट सेक्टरले मात्र इम्प्लोइमेन्ट दिने हो। प्राइभेट सेक्टरलाई त्यो खालको वातावरण क्रिएट गराउनु पर्ने अहिलेको आवश्यकता हो। मैले एज केयरको कुरा गरेँ। प्राइभेट सेक्टरलाई जब रेस्पेक्ट हुने, प्राइभेटमा काम गरेको छु भन्दा गर्व गर्नुपर्ने अवस्था आउनु पर्थ्यो, तर त्यो सिर्जना नै हुन सकेन। कस्तो भयो, कहाँ काम गर्नुहुन्छ भने तिनचोटि कोट्याएर भयो भने त्यहाँ एउटा कम्पनी छ, त्यहीँ काम गर्छु भन्छ। तिन पटक सोध्यो भने तर पनि कम्पनीको नाम भन्दैन। उसले त्यो कम्पनीलाई ब्रान्डिङ गर्न चाहँदैन, त्यो कम्पनीको इमेज बताउन चाहँदैन, किनभने त्यो कम्पनीमा काम गरेको कारणले म गर्व गर्छु भन्ने खालको फिलिङै उसले ल्याउन सक्दैन। किन? उसले त्यसलाई रिमुनेसन दिएको छैन, उसले त्यसलाई गुड ट्रिट गरेको छैन, उसले त्यसलाई राम्रो स्यालेरी र इन्सेन्टिभहरू दिन सकेको छैन। त्यसै कारणले गर्दा फेरि प्राइभेट सेक्टर्सले पनि वास्तवमा हाम्रो युथहरूलाई, हाम्रो इम्प्लोइमेन्टहरूलाई रोक्न भन्दा पनि एक्सप्लोइट गरेको अवस्था छ। यी केही कुराहरू, मलाई लागेका कुराहरू अब सेयर गरेँ। फर्किने वातावरण केही समयपछि यदि राजनैतिक स्थायित्व बन्यो, इन्भेस्टमेन्ट क्लाइमेट बन्यो र इकोनोमिक एक्टिभिटीहरू बढ्यो भने ब्रेन गेन हुन्छ। ब्रेन गेन भएका थुप्रै देशहरू देखिन्छ। ब्रेन गेन पनि एउटा लेभल एचिभमेन्ट गरेको व्यक्ति त ब्रेन गेन हुन कमै सम्भावना रहन्छ।
तर त्यो स्ट्रगलिङ फेजमा रहेको, फरेनमा स्ट्रगलिङ फेजमा रहेको मान्छे यदि इन्भाइरोमेन्ट राम्रो भयो भने ब्रेन गेन राज्यले गर्न सक्छ। त्यो सम्भावनाको लागि हामीले आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ। यति कुराहरू मैले राखेँ सर।
धन्यवाद सर, धेरै कुराहरू आए, सरले धेरै स्पष्टसँग राख्नुभयो आफ्नो कुराहरू। यसमा धेरै अब तर्कसहितै छ, गर्न सक्दाखेरि गर्नुपर्ने ठाउँहरू पनि छ भनेर सरले सेक्टरहरू पनि देखाइदिनु भएको छ होइन। कतिपय कुराहरूको लागि धेरै लगानी पनि गर्नु पर्दैन स्मल इन्टरप्राइजमा होइन, इन्टरप्रेनरसिपमा अथवा चाहिँ नि स्टार्टअपहरूमा कतिपयमा त अब अब अलिकति अहिले मलाई चाहिँ खालि यहाँ लागेको कोही हाम्रो अलिक यङ मान्छे हुनुहुन्छ भने अब उहाँहरूले के सोच्नु हुँदो रहेछ अहिलेको यो कुरालाई भनेर कसैले बोलिदिनु भयो भने अलि राम्रो हुन्थ्यो एकजनाले।
मैले क्वेसन सोध्नुपर्छ
अनि त्यसपछि नभए राजेन्द्र सरलाई भने मैले।
सर म नमस्कार सर, मैले ध्रुव सरलाई एकदम धेरै धन्यवाद दिएँ। म अघि मधु सरले भनेको जस्तो यङ मान्छे त होइन,
तर यङ मान्छे देखाउनु
मैले त्यो बिचमा मैले के भन्न चाहिँ चाहेँ भने म यस्तो यस्तो यङ मान्छेहरूसँग काम गर्छु कि होइन, त्यो जेनजीहरूसँग काम गर्छु क्या अहिले।
जेनजी, जेनजेड, जेनजी, जेन अल्फा रे अहिले फेरि अब
अल्फा त अब भर्खर अब 25 पछाडिको हो होइन, त्यो जेनजी जेनेरेसनसँग काम गरिरहेको। र अस्ति चाहिँ मैले एउटा चाहिँ प्लिज प्लिज गो अवे। अस्ति चाहिँ हाम्रो सुधीर शर्मालाई हामीले एउटा टकमा बोलायौँ, अनि त्यस पछाडि चाहिँ पछि उहाँले एउटा जेनजी ग्रुपसँग चाहिँ छलफल गर्न पाए हुन्थ्यो भन्नुभयो, त्यो छलफल पनि गऱ्यौँ। यो कस्तो हुँदो रहेछ भने हाम्रो अघि ध्रुव सरले भन्नुभएको जस्तै हाम्रो यङ जेनेरेसन युथहरूको चाहिँ यो होराइजन चाहिँ एकदमै फराकिलो छ कि, एकदम फराकिलो छ होराइजन होइन। त्यो हुनाले चाहिँ हामीले यो बाँध्ने रोक्ने भन्ने त सम्भावनै छैन होइन, छैन। अनि बरु के हो भने उसलाई चाहिँ फेसिलिटेट गरेर एउटा चाहिँ हामी चुकेको जस्तो के लाग्छ भनेदेखि यो प्राइड अपन नेसनालिटी चाहिँ कसरी क्रिएट गर्ने भन्नेमा चाहिँ काम गर्नुपर्ने देखिन्छ कि म होइन। अब जस्तो जहाँसुकै जाउँ तर I will contribute to my country भन्ने चाहिँ कसरी बनाउने होइन, त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ। रोक्ने कुरा रेस्ट्रिक्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्छु भनेर त सकिँदैन, विद्रोह गरेर पनि जान्छ होइन। त्यो हुनाले अहिले त कस्तो छ भने एउटा वर्ड युज हुन्छ कि अहिले चाहिँ यो हामी कहाँ मात्रै होइन, यो this has been the global phenomena कि कतिपय अलिक कमजोर मुलुकहरूको केसमा त मास रेजिग्नेसनै छ होइन। त्यो मास रेजिग्नेसन भन्छ कि मतलब एउटा ठुलो ठुलो चाहिँ चङ्क अफ पिपुल यङ जेनेरेसनले चाहिँ देश त्याग गरेर अर्को मुलुक चाहिँ जाने होइन, युरोप अमेरिका छिर्ने, जहाँ अपर्च्युनिटी छ त्यहाँ जाने, गाईले हरियो घाँस खोजे जस्तो जाने र अलि राम्रो हरियो घाँस छ त्यता जाने, त्यो त डेफिनेटली छ। बरु के हो भने जस्तो इन्डियाले कसरी रिगेन गर्यो होइन, हामीले त्यो हेरौँ न कसरी रिगेन गर्यो, चाइनाले कसरी रिगेन गर्यो। अहिले पनि मधु सर अब कति मुलुक बस्नुभयो, युरोपका अमेरिकाका थुप्रै ठुला ठुला युनिभर्सिटीहरू चाहिँ के अरे चाइनिज विद्यार्थी हुन्छन् भनेर धानिएका वा खुलेका वा अपरेट भएका युनिभर्सिटी छन् के
अस्ट्रेलियामा।
तर के छ अस्ट्रेलियामा, अनि उनीहरू मध्ये कस्तो रहेछ भने सर अब सबै फर्किन्छन् भन्ने पनि छैन। अस्ति हामी एउटा चाहिँ सरसचिवको टोलीसँग हामी चाइना गएको बेलामा के भन्यो भने गएको मध्ये 10 वा 15%ले मात्रै फर्केर कन्ट्रिब्युट गरेर बाँकी उहीँ बसेर पनि नेसनको लागि चाहिँ अरू ढङ्गले कन्ट्रिब्युट गर्यो भने चाहिँ त्यसले मजासँग काम हुन्छ भन्यो कि होइन। भनेपछि अब हामीले एउटा चाहिँ के हो भने नागरिक के अरे यो युथमाथि चाहिँ विश्वास गर्ने यो हाम्रो नेतृत्वले, हाम्रो प्रशासनको के अरे नेतृत्वले अथवा राजनीतिक नेतृत्वले चाहिँ युवामाथि विश्वास गर्ने चाहिँ अझै पनि त्यो कल्चर बनाएको छैन कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के हो भने युवामाथि विश्वास नगरेपछि युवाको चाहिँ नीति निर्माण वा अरू थुप्रै विषयमा सहभागितै हुँदैन। सहभागिता नभएपछि युवाले चाहिँ आफ्नो स्पेस, आफ्नो भूमिका देख्दैन होइन। अनि नदेखेपछि उसले के गर्दो रहेछ भने मास रेजिग्नेसनको लागि चाहिँ त्यस्ता फ्याक्टरहरू चाहिँ एकदमै त्यो पुस फ्याक्टर जस्तो हुँदो रहेछ, मास रेजिग्नेसनमा जाने क्या उनीहरू होइन।
त्यस कारणले अब हामीले चाहिँ हामी अब अहिले हामी चाहिँ डिस्कसनमा बसेका छौँ, हामी यसो हेर्दाखेरि चाहिँ अलि बढी अब धेरै ठुलो ग्रुप छैन, तर के छ भने हामी एकाडेमीमा अथवा चाहिँ एउटा अलिकति बाहिर स्टेटको मेन स्ट्रिमभन्दा अलिक बाहिर बसेर कुरा गरेका छौँ नि, होइन? अब हामीले चाहिँ के हो भने अलिकति लेखपढ गरेर अनुसन्धानका मार्फत चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति राज्यले यसमा लगानी गर्नु पर्यो, यसमा आउनु पर्यो भन्ने खालको कुराहरू एडभोकेसी जस्तो, होइन, पानले गर्न सक्ने त त्यही नै हुन्छ नि सर, होइन? स्टाफ कलेजले गर्ने भनेको क्षमता विकास हो, अलिकति केही रिसर्चहरूबाट हामीले भन्ने हो। ध्रुव सरले पनि त्यही नै हो, होइन, रिसर्चहरूबाट भन्ने हो। एउटा त्यो छ, त्यो नगरिकन हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ जस्तो ध्रुव सर त्यहाँ हुनुहुन्छ, अब यो अघि हामीले भनेको चाहिँ प्राइड अन नेसनका कुराहरू चाहिँ कहाँबाट पनि प्रमोट गर्न सकिन्छ होला जस्तो लाग्छ भने, जस्तो हामीले युनिभर्सिटीहरूमा चाहिँ ट्रेडिसनल कन्भेन्सनल खालका चाहिँ पब्लिक एडमिनिस्ट्रेसनका कुराहरू पढाएर नहुँदो रहेछ कि। हामी चाहिँ अलिकति स्कुल अफ स्टेट अफेयर्स, होइन, स्कुल अफ गभर्मेन्ट त्यो कन्सेप्टमा र त्यसरी चाहिँ गएनौँ कि। अझै पनि मैले अस्ति देख्दै थिएँ, सायद ध्रुव सरकै उसमा होला, जनप्रशासन विषयकै चाहिँ ऊ कार्यक्रम सञ्चालन गर्ने अनि त्यसैमा चाहिँ गर्ने भनेर चाहिँ गरिरहनु भएको छ। भनेपछि नयाँ नयाँ खुलेका युनिभर्सिटीहरूले चाहिँ अलिकति त्यो फरक थटबाट जाने, स्टेटले भोलि 20 वर्ष पछाडि, 25 वर्ष पछाडि, 30 वर्ष पछाडि चाहिँ आउनुपर्ने कुराहरूमा रिसर्च गर्ने भनिदिने। जस्तै हामीले भनेका छौँ नि त, विक्रम सम्वत 2100 अथवा चाहिँ सन् 2045मा हाम्रो पर क्यापिटा इन्कम 12,100 पुर्याउने भनेका छौँ। त्यसको लजिकमा रिसर्च गर्ने हामीले चाहिँ त्यसमा चाहिँ राज्य कस्तो हुनुपर्छ, प्रशासन कस्तो हुनुपर्छ, गभर्मेन्टको गभर्नेबिलिटी के हुनुपर्छ, कम्पिटेन्सी के हुनुपर्छ, ह्युमन रिसोर्सका कुराहरू के हुनुपर्छ, हो त्यो चिजहरू हामीले रिसर्च गरेर भनेर गभर्मेन्टलाई दबाब सिर्जना गरेको एकाडेमिकल्ली खोइ त हामीले गरेका छैनौँ नि त, होइन? त्यस कारणले त्यो यसमा चाहिँ हाम्रो सबैको कमजोरी छ कि। अब त्यो युवा त होइन, युवा जान्छ होइन, रोक्न सकिँदैन, तर युवालाई चाहिँ राष्ट्रप्रति मैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कसरी बनाउने त, होइन? त्यस कारणले हामीले यो रिसर्चहरू फ्याक्टहरूको आधारमा भनिदिनु पर्यो भन्ने खालका कुराहरू हो, यसमै काम गरौँ जस्तो लाग्छ। अलिकति हाम्रो ठाउँबाट बसेर त गर्दाखेरि त त्यही हो मैले देखेको त।
सही हो, सही हो। एकदम राम्रो कुरा ल्याउनु सर। अब फेरि यस्तो पनि रहेछ, यस्तो अहिले के छ भने अब जति हामीले उत्पादन गरिरहेछौँ नि, अब पब्लिक स्कुल सरकारीमा पढ्नेहरूले चाहिँ लोकसेवा पास गरेर जाने, निजी स्कुलमा राम्रो पढ्नेहरूले चाहिँ विदेश कुद्ने होइन, विदेशको त्यो पढ्न तयारी त्यसरी गरेको छ क्या। अलिकति ठिकै ठिकै हुनेले जागिर खान नसक्नेले राजनीति गर्ने होइन, त्यस्तो अब त्यो पनि गर्न नसक्नेले खाडी मलेसिया जाने, त्यो किसिमको हाम्रो चाहिँ उत्पादन पद्धति त्यो किसिमको बन्यो वास्तवमा। तर अब एउटा कुरा के चाहिँ यसरी पनि हेर्नुपर्ने के हुन्छ भने ग्लोबलाइजेसनको एडभान्टेज भने लिने कन्ट्रीहरूमा हामी नेपाल पनि पर्दो रहेछौँ क्या। यो कारणले अहिले चाहिँ नि यो जुन बाहिर डायस्पोरा बाहिर गइरहेछ, त्यो जुन कन्ट्रीहरूको चाहिँ डायस्पोरा बाहिर बढी गएको छ त्यो कन्ट्रीहरू फास्ट डेभलपमेन्ट भएको छ वास्तवमा हेर्ने हो भने चाहिँ। यो डायस्पोरा बाहिर गएर चाहिँ घट्दैन, त्यसको चाहिँ स्ट्रेन्थ चाहिँ बढ्छ र चाहिँ संसारमा बढ्छ। र त्यो इकोनोमिक अहिले चाहिँ जुन ग्लोबलाइजेसनको विरुद्धमा एट्याक आइरहेको छ त्यो भनेको के भने यो यिनीहरू कन्ट्रीहरूले डेभलपिङ कन्ट्रीहरूले बढी फाइदा लिए, इन्डिया चाइना त बढी लिए नि, तर हाम्रो नेपालहरू पनि लिनु नै पर्छ। त्यस कारणले यदि नेपाली मान्छेहरू संसारमा जहाँ पनि फिट हुनु चाहिँ उनीहरूको अघि राजेन्द्र सरले भन्नुभयो नि एकदम होराइजन उनीहरूको ब्रोड छ, उनीहरूले चाहिँ त सारा विश्वलाई नै आफ्नो चाहिँ नि ग्लोबल सिटिजनकै रूपमा चाहिँ आफूलाई ट्रिट गर्छन् भनी त अहिले त्यस्तो कन्सेप्ट आइरहेको बेला चाहिँ नि अब ल तिमी सबै यहाँ नेपाल भनेर चाहिँ नि ढुङ्गा माटो छामेर बस भनेर त सकिँदैन हेर्नुहोस्। तर के छ भने जुन चिजहरू चाहिँ नि उहाँ बसेर पनि नेपालीले गरिरहेछ नि, जस्तै अघि उहाँ सरले भन्नुभयो नि उहाँ बसेर पनि मेरो छोरा कम्प्युटरमा काम गर्छ, के अरे एआईमा काम गर्छ भनौँ न उदाहरणको लागि, त यहाँ बसेर पनि एआईमा त काम गर्न मिल्छ, उहीँ बस्नुपर्छ भन्ने त छैन। त्यस कारणले यदि चाहिँ नि तपाईँको अब उनीहरू उता गएर मात्रै अपर्च्युनिटी देख्ने त तिनी पैसा पनि यहाँ डलर पनि कमाइरहेका पनि छन्। यी सबै कुरालाई अलिकति हामीले न्यारेटिभको तर्फबाट र पोलिसीको तर्फबाट यहाँ चाहिँ नि छ भने के हुन्छ त्यो अनुसारको एट्र्याक्सन हुन्छ अनि नेपालमा अपर्च्युनिटी चाहिँ ह्यापनिङ छ भन्ने कुरा चाहिँ आउँछ। त्यस कारणले यो राजेन्द्र सरले भन्नुभएको असाध्यै इम्पोर्टेन्ट कुरा के लाग्यो भने हामीले त्यो लेभलको एवेरनेस र पोलिसी एवेरनेसमा यसमा चाहिँ यो ढङ्गले नेपाल गइरहेको छ, नेपालमा चाहिँ एकदम राम्रो छ, is happening, something is going to be there, there is opportunity for us भन्ने न्यारेटिभ बनायो भने चाहिँ नि के होला भन्ने मलाई पनि त्यस्तो चाहिँ अलिकति कन्भिन्सै भए जस्तो गरिदिनु उहाँहरूले दुईजनाको कुरा सुनेर। त्यो पनि अब अर्को केही छ भने थपौँ।
म एउटा थपौँ कि एउटा जिज्ञासा।
ल प्लिज हजुर।
यो ध्रुवजीलाई मेरो तपाईँको यो एउटा चाहिँ एउटा युनिभर्सिटीको एउटा सिनियर म्यानेजमेन्ट टिमको रूपमा या रेस्पोन्सिबल सिटिजनको रूपमा जुन चाहिँ अपर्च्युनिटीहरू तपाईँ छ भनेर तपाईँले भन्नुभयो होइन, त्यो अनुसारको तपाईँले केही काम गरेर तपाईँको केही राम्रो रिजल्ट आएको या कुनै प्रब्लमहरू फेस गरेको या कुनै कन्स्ट्रेन्ट देखेको कुनै एक्सपिरियन्स छ तपाईँसँग?
हुन्छ। अरू केही भएपछि त्यही बेला भन्नुला।
हुन्छ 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 हुन्छ।
अब छैन होला धेरै।
किनभने हामी चाहिँ जहिले पनि जुनसुकै जो व्यक्ति आए पनि म पनि गर्दाखेरि यस्तो हुनु पर्यो, उस्तो हुनु पर्यो, उस्तो हुनु पर्यो मात्र भन्छौँ क्या। तर हामीले चाहिँ केही गरेर केही देखेको छ या कुनै कन्स्ट्रेन्ट आएको छ, कुनै प्रब्लम आएको छ, कसरी च्यालेन्जलाई हामीले चाहिँ मिटिगेट गर्ने प्रयास गर्यौँ, त्यस्तो कुनै अनुभव छ भने?
आइटीमा प्रोस्पेक्ट छ भने अस्ति एउटा नेताले होइन, सबले चाहिँ ट्रोल बनाएर खत्तम डाँडा बसेर कम्प्युटर लिएर 2 लाख कमाउँछ, ट्रोल बनायो क्या। वास्तवमा त छ नि त 500 मिलियनको झन्डै झन्डै 1 बिलियन पुग्न लागेको छ एक्सपोर्ट अहिले आइटीमा। 100 बिलियन त जस्तै युवा मान्छेले एक्सपोर्ट गर्ने होला, कोही केटाकेटीहरूले कम्प्युटरमा बसेर गरेको भरमा आइरहेको छ नि। तर मान्छे अब त्यो ट्रोल गर्ने पनि बानी छ क्या हाम्रो चाहिँ है। ठिकै हो सरले भन्नुभएको।
अघि सर, मेरो अघि मधु सरले भनेको थिएँ नि, के अरे अहिले ट्यालेन्ट केटाहरू जुन जुन प्राइभेट स्कुलमा पढ्नेहरू चाहिँ बाहिर सबै बाहिर जान्छन्, सरकारी स्कुलतिर पढ्नेहरू यता सरकारीमा बस्छन्। त्यो बेस्ट ट्यालेन्ट्सहरूलाई हामीले राख्नै सकेनौँ क्या। जस्तो ट्यालेन्ट हन्ट भन्ने सिस्टमहरू छ क्या कता कतै, त्यो हाम्रो सरकारले त्यो ट्यालेन्ट हन्ट गर्ने राख्नु पर्यो। कमसेकम बेस्ट युनिभर्सिटीबाट टप ल्याएका मान्छेहरूलाई चाहिँ ल लोकसेवामा नि इन्टरभ्यू मात्रै लिएर चाहिँ नेपाल सरकारमा ल्याइदिने अथवा कहीँ ल्याउने, त्यो गऱ्यो भने पनि कमसेकम ट्यालेन्ट्सहरूलाई हामीले अब सेक्सनमा चाहिँ नभन्नु कि एकचोटि सहसचिवमा आऊ, कुनै युनिभर्सिटी टप गरेको छ, टियुबाट टप गर्यो, इकोनोमिक्समा टप गर्यो अथवा म्याथमा टप गर्यो, ल आइज उपसचिवमा आइज एकचोटि, अथवा केमा विषयगत रूपमा त्यसरी हामीले गऱ्यौँ भने आकर्षण बढ्थ्यो क्या। अब मुख्य कुरो त यो मेन भनेको त यो सुप्रा सिस्टम भन्छ नि हामी, सुप्रा सिस्टम भनेको पोलिटिकल सिस्टम हो। पोलिटिकल सिस्टमलाई उत्पादन गर्ने भनेको यही मन्त्री सन्त्रीहरू यिनीहरू यति हुन्। त्यो सुप्रा सिस्टममै त्यो ग्रहण लाग्दियो भने त सबै बिग्रिगयो नि अरू सब सिस्टमहरू। त्यसैले हाम्रो त्यो सिस्टममा चाहिँ यो पोलिटिक्सलाई पनि अलिकति उ गर्नलाई चाहिँ हाम्रो ब्युरोक्रेसीमा चाहिँ अब अलिक बेस्ट ट्यालेन्ट्सहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीले राख्ने त्यो हुनुपर्ने भयो क्या, मलाई त्यस्तो लाग्यो सर।
ल अब यसलाई अलि दिलीप सर ल अगाडि गरौँ, ल कन्क्लुजन गर्नेतिर लैजानु त अब।
भन्न मन लाग्यो सर।
ल हिरा, ल यङ मान्छेलाई यसरी बोल्नु पर्छ।
हजुर, त्यही त हाम्रो ध्रुव सरले चाहिँ कस्तो पोजिटिभ वेमा चाहिँ भनिदिनु भयो, च्यालेन्जेसलाई भन्दा पनि अपर्च्युनिटिजलाई बढी फोकस गरेर आजको प्रेजेन्टेसन दिनुभयो। अनि हाम्रो सरहरूले पनि धेरै सप्लिमेन्ट्सहरू पनि दिनुभएको छ। म जस्तो युवाहरू चाहिँ हाम्रै देशमा गरौँ बसौँ अनि आफ्नै देशमा कन्ट्रिब्युट गरौँ, यहीँ क्यारियरलाई अगाडि बढाउँ भनेर सोचिरहेको युवाहरूमा चाहिँ एउटा के छ भन्दा डिलेमा कस्तो किसिमको छ भन्दा हामीलाई चाहिँ सपोर्ट चाहिँ एकदमै हामीले, म के भन्छ रिक्वेस्ट चाहिँ गर्न चाहन्छु कि कस्तो हामीलाई सपोर्टको एकदम जरुरी छ, फेसिलिटेसन्सको एकदमै जरुरी छ। हामीले यो एरिया अफ इन्ट्रेस्ट नै हामीले चुज गर्न सकिरहेको छैन। यो उमेरमा आउँदा पनि ल 20देखि 25 वर्षको उमेरमा आइपुग्दासम्म पनि हाम्रो कुन एरियामा हामी राम्रो छौँ, हामीलाई परिवारले पनि एक त सपोर्ट गरिरहेको छैन। अब स्कुल कलेजेस युनिभर्सिटिजबाट पनि त्यही किसिमको चाहिँ हामीलाई काउन्सिलिङ्सहरू प्राप्त भइरहेको छैन। त्यसमा पनि अब अघि राजेन्द्र सरले चाहिँ भनिहाल्नुभयो, युवाहरूलाई चाहिँ युवाहरूको ट्यालेन्ट्सलाई चाहिँ अझ कदर गर्ने वातावरण अझै पनि त्यो यहाँ डेभलप भइसकेको छैन र त्यही अनुसारको वातावरण पनि बनाउन सकिएको छैन। अनि हामी युवाहरूमा पनि एक किसिमको कस्तो छ भन्दा एकदम प्यासेन्स नै हामीमा कम भएको जस्तो चाहिँ अभाव भइरहेको छ। हामी चाहिँ थोरै समयमा नै धेरै नै रिटर्न गर्न खोजिरहेको छौँ, थोरै इनपुटमा धेरै आउटपुट आओस् भन्ने खोजिरहेको छौँ। अहिले यो जुन लहर चलिरहेको छ, यो बाहिर जाने ट्रेन्ड, यो त फ्याक्टै हो कि अपर्च्युनिटीले त मान्छे कमै गइरहेको जस्तो लाग्छ, तर बाध्यता विडम्बनाहरू अनि त्यो जुन ट्रेन्ड चलिरहेको छ त्यसले गर्दाखेरि चाहिँ बाहिर जाने धेरै लड्को चलिरहेको छ। तर त्यो उताको वातावरण यताको वातावरण त कम्प्लिटली फरक छ, यहाँ हुनेको वातावरण त्यहाँ हुने वातावरण सबै कुराहरू फरक छ। तर त्यसले जुन लिएर आइरहेको छ इकोनोमिक ग्याप, त्यो ग्यापले गर्दा पनि धेरै नै मान्छे धेरै युवाहरू बाहिर जान चाहिँ एकदमै मोटिभेटेड भइरहेको जस्तो छ। तर फर्केर आइसकेपछि नि के गर्ने, उनीहरूमा एकदमै अन्योलता बढी बढी देखिरहेको छ, सपोर्ट देखिरहेको छैन, काउन्सिलिङ देखिरहेको छैन। यो कुरामा चाहिँ एकदमै अब चाहिँ त्यो हाम्रो परिवार त भइ नै हाल्यो, अब एजुकेसन सेक्टरले चाहिँ अब हुन्छ नि यस्तो किसिमको काउन्सिलिङ गर्नु पर्यो कि यो हाम्रो युवाहरूलाई चाहिँ हाम्रै देशमै बस्नलाई चाहिँ त्यो एउटा किसिमको वातावरण बनाइदिनु पर्यो, अथवा एजुकेसन नै एउटा एउटा हामी सेल्फ रिलायन्ट कसरी बन्ने, अथवा भिडले भिड तान्छ भने जस्तै शिक्षामै कसरी चाहिँ हामी चाहिँ सेल्फ रिलायन्ट हुने, कसरी चाहिँ बाहिरको युवाहरूलाई पनि यहीँ आकर्षण गर्ने, हाम्रो यहाँ धेरै नै अपर्च्युनिटी छ भनेर भनेको, तर अझै पनि एक्सप्लोर गर्न सकिरहेको छैन। त्यसमा चाहिँ एजुकेसन सेक्टरले, हायर एजुकेसन सेक्टरहरूले चाहिँ अपर्च्युनिटीहरू चाहिँ हामीलाई चाहिँ देखाइदिन पर्छ जस्तो लाग्छ। अनि हामीमा एक किसिमको त्यो इमोसनल इन्टेलिजेन्समा पनि हामीलाई एकदमै त्यो गाइडेन्स चाहिन्छ जस्तो लाग्छ, किनभने हामी ओभर एम्बिसियस भयो जस्तो लाग्छ। एकैचोटि मास्टरसम्म बस्दासम्म पनि हामी प्यारेन्ट्समा टोटल्ली डिपेन्डेन्ट भइसकेका हुन्छ। त्यसपछि एक्कासी हामी लेबर मार्केटमा गएर धेरै ठुलो रिटर्न दिनलाई हामीले पनि सक्ने अवस्था छैन। त्यो भएर यो कसरी चाहिँ अब हुन्छ नि, एक किसिमले हेर्दाखेरि हामी आफै मोटिभेसन भन्दा पनि डिमोटिभेटेड हुने धेरै छ। हाम्रो क्वालिटी लाइफ स्पेन्ड गर्न सक्ने अथवा हामीले काम गरे अनुसारको चाहिँ इकोनोमिक भ्यालु प्राप्त गर्न सक्ने अवस्था साँच्चीकै छैन, साँच्चीकै छैन। यो जति बहस गरे पनि जबसम्म हामीले यो एजुकेसन सेक्टरमै हामीले यसमा सुधार्न सकेनौँ भनेदेखि, त्यही अनुसारको इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्न सकेनौँ भनेदेखि हामीले ब्रेन गेन गर्ने चाहिँ एकदमै इम्पोसिबल नै हुन्छ जस्तो लाग्छ। जति यो हाम्रो इन्भेस्टमेन्ट भनेको छ, त्यो इन्भेस्टमेन्टलाई सही उपयोग गरिएन भने एजुकेसन सेक्टरमा अथवा हाम्रो इन्डस्ट्री डेभलपमेन्ट सेक्टरमा जति नै यो बहस गरे पनि यो हामीले ब्रेन गेन सक्ने अवस्था छैन जस्तो लाग्छ। त्यो भएर मेरो एकदमै रिक्वेस्ट चाहिँ विशेषतः एजुकेसन सेक्टरमै रहेर हामीलाई चाहिँ सही गाइडेन्स दिइयोस्, सही अब हामीलाई चाहिँ एउटा स्किल डेभलपमेन्टको कोर्सहरू चाहिँ अझ डेभलप गरिदियोस् भन्ने जस्तो लाग्छ। यही नै हो सर।
धन्यवाद, साह्रै राम्रो उठाउनु। मैले पनि सम्झेँ कि मलाई चाहिँ 1-2 वर्ष अगाडि यो कोभिडको अलिक पछाडि भर्खर भर्खर भएको थियो रिकभरी, एकजना चाहिँ नि युवा विदेशबाट चाहिँ नि पढेर एमएस गरेर अनि नेपालमै के गरौँ भनेर फर्किनु भएको छ। उहाँले अब त्यो ट्विटरमा मेरो देखेर रिक्वेस्ट गरेर चिनेको थिएन। अनि त्यसकै आधारमा उहाँले चाहिँ मलाई चाहिँ नि एप्रोच गर्नुभयो, एकचोटि भेटौँ सर भनेर। अनि भेटेँ। अनि उहाँले चाहिँ मलाई काउन्सिलिङ गाइड, अघि उहाँले हिराले बडा गहिरो कुरा गर्नुभयो क्या, काउन्सिलिङ गाइड म केही गर्छु भने यहाँ आज के गरौँ सर, म तपाईँ चाहिँ नि यत्रो यत्रो विजडम, यत्रो ठुलो एक्सपिरियन्स छ तपाईँको, लेखिरहनु पनि हुन्छ, सबै चिज गर्नु तपाईँ गर्नु, तपाईँ के भन्नु भन्दाखेरि अनेस्टली मलाई उसलाई भन्ने कुरो आएन क्या, तिमी यसो गर भनेर उसलाई त्यो गर्ने कुरो मलाई उल्टै आँसु नै आयो साँच्चै भन्नु भने के we have failed as a generation, अघिल्लो जेनेरेसनले हामी we have failed young पिपललाई कि हामीले केही नै दिन सक्दैन रहेछौँ भन्ने मलाई नै आँसु आयो ल उसलाई भन्न नसकेर। अनि भनेपछि कस्तो चाहिँ नि हाम्रो कन्डिसन चाहिँ छ, तिमी यसो गर नि त, तिमी यसो गरे पनि यस्तो हुन्छ भनेर चाहिँ उसलाई चाहिँ आशा जगाउन सक्ने मैले कोसिस गरेँ। एकदमै आर्टिफिसियल, भित्रबाट विश्वास नभइकन तिमी यस्तो कन्फिडेन्स छ, धेरै चिज गर, कुनै चिज गर्न धेरै टाइम छ, यस्तो यताउति भने, तर मलाई भित्रबाट कन्भिन्स म थिइनँ क्या। त्यस कारणले त्यो कुरा चाहिँ एकदम सही गहिरो कुरा तपाईँले अहिले गर्नुभयो हिराजीले। सायद यिनै कुराहरू यस्तै होला डिबेट भनेको। अब केही छ दिलीप सर, नत्र भने उहाँलाई लास्ट वर्ड बोल्न दिएर अनि सक्नु पर्ला।
होइन, ठिक छ सर, सबै एकदम राम्रो प्रस्तुति भयो। त्यसपछि हाम्रो चाहिँ छलफल पनि राम्रो भइरहेछ होइन। वास्तवमा यो यसरी नै हो, अब मन्थन भएर नै केही वायर निकाल्ने कुरामा, हामीले कहीँ पोलिसी इनपुट गर्ने कुरामा अथवा कतै सजेस्ट गर्नुपर्ने कुरामा, कतै बोल्नुपर्ने कुराहरूमा यिनै भोइसहरू नै हामीले त्यहाँ राख्ने नै हो। ठिक छ सर, ठिकै छ सर। अब त्यहाँ
अर्को त्यो बरु बुँदाहरू चाहिँ हामीलाई यसो एक दुई पोइन्ट छ भने पाएदेखि हामीले केही कहीँ हामी केही बनाएर पठाउने गर्ने कहीँ गर्ने भने मिल्थ्यो।
मेल भइरहेछ, म हिरालाई त्यो होइन त्यो मेलमा
बरु यसमा चाहिँ यस्तो हुनसक्छ सर, जस्तो कि अब जस्तो बजेटमा हामी सुझाव दिन्छौँ, सुझाव दिने बेलामा चाहिँ यो युवालाई चाहिँ यहाँ नेपालमा रोक्न सक्नको लागि चाहिँ बजेटमा यस्तो यस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने खालको त्यस्तो केही भयो भने टिपोट केही हामीलाई भयो भने हामीले त्यो अनुसार
कार्यक्रमलाई काम लाग्ने कुरा चाहिँ।
हजुर हजुर।
मलाई पनि वास्तवमा अघि हिराले भनेकै प्रसङ्गबाट सुरु गर्छु। नेसनल लेभलमा वा हाम्रा युनिभर्सिटी लेभलमा सबभन्दा खड्किएको र हामीले इम्प्लिमेन्टेसन गर्न खासै नसकेको भनेको काउन्सिलिङ हो। काउन्सिलिङ एजुकेसन बरु पढाइदियो कोर्समा, अहिले पछिल्ला दिनहरूमा कयौँ युनिभर्सिटीहरूले होइन, bachelors in counselling, masters in काउन्सिलिङसम्मका साइकोलोजीका कुराहरू, तर युनिभर्सिटीहरूभित्र गएका प्रपर जब स्टुडेन्टहरूलाई काउन्सिलिङ एनी टाइम चाहिन्छ, आज चाहिन्छ, भोलि चाहिन्छ, आज पनि उसलाई 2-3 पटक चाहिन सक्छ वा हप्ता दिन 15 दिनमा चाहिन्छ भनेर काउन्सिलिङ डेस्क र काउन्सिलिङ सेक्सन्सहरू समेत र काउन्सिलर पर्फेक्ट काउन्सिलिङ स्किल र नलेज भएको साइकोलोजिकली बुझेर ट्रिट गर्न सक्ने काउन्सिलरहरू राख्ने खालका प्रावधानहरू अहिलेसम्म पनि खासै युनिभर्सिटीहरूमा छैन। कसैले डेकोरेटिभ रूपमा कहीँ एउटा रुम देखाइदियो र हामीसँग काउन्सिलर छ, काउन्सिलिङ छ भने एडमिसनका बेला भन्यो भने एउटा इस्यु हो। म अनेस्टली बोल्छु, त्यस कारणले गर्दा कुनै एडमिसनका पिरियडमा कसैले हाम्रो काउन्सिलिङ डेस्क छ भन्ने वा एडमिसनमा भर्ना गर्न आउने विद्यार्थीलाई काउन्सिलिङ डेस्क भनेर बाहिरै चाहिँ चौरमा ब्यानर राखेर बसेर त्यसपछि आएर के पढ्छौ, कता पढ्छौ, यता पढ भनेर त्यो एडमिसन गराउने प्रायोजनका लागि बाहेक हामीसँग युनिभर्सिटीहरूले ठुलो ठुलो काउन्सिलिङ डेस्कहरू राखेर एनी टाइम उसलाई क्लासमा पढ्दा पढ्दै गरेको विद्यार्थीलाई पनि उसलाई लिएर काउन्सिलिङ सेक्सनमा पठाइदिनु पर्ने हुन्छ र बाँकीलाई पढाउनु पर्ने पनि अवस्था आउन सक्छ कहिलेकाहीँ भन्ने कुराको न त्यो साइकोलोजी फ्याकल्टीहरूमा डेभलप भएको अवस्था छ, न हामीसँग त्यो खाले इन्फ्रास्ट्रक्चर, त्यो खाले म्यान पावर राखेर बसेको छ। अब काउन्सिलिङ त त्यति मात्र होइन, पढिरहेका विद्यार्थीलाई मात्र होइन, मैले देखेको काउन्सिलिङ त सबभन्दा पहिले अझ यी रिटर्नीहरू भने नि, जो जागिर गरेर फर्किने रिटर्नीहरू, यो मिडल इस्टबाट फर्किने रिटर्नीहरू, त्यसका लागि राज्यले एकदम इस्टाब्लिस्ड काउन्सिलिङ सेक्सन राख्नुपर्छ र उनीहरू एयरपोर्टबाट फर्केपछि होस्, घर गएपछि होस् वा उसको गाउँमा गइसकेपछि होस्, जहाँ छ त्यहाँ उसलाई काउन्सिलिङ। अबका तेरो बाँकी जीवन के हो, अबका तेरा बाँकी लक्ष्यहरू तेरा अथवा तिम्रा तपाईँका होला, मैले भाषा त्यति मिलाएन होला, तर पनि त्यो के हो, के गर्न चाहनुहुन्छ अब बाँकी जीवनहरू? तपाईँले आजसम्म 50 वर्ष, 48 वर्ष अथवा 60 वर्ष हुँदासम्म मलेसियामा काम गर्नुभयो वा कतारमा काम गर्नुभयो वा दुबईमा काम गर्नुभयो वा कोरियाबाट फर्किनुभयो, तपाईँ चाहिँ इपिएस अन्तर्गतका चाहिँ जागिर गरेर वा जापानबाट भाषा सिक्न भनेर गएको उहीँ बरालिएर 60 वर्ष, 50 वर्ष, 55 वर्षपछि फर्किनुभयो, अब के गर्नुहुन्छ? सक्ने सम्पन्नता गेन गरेकोले त बसेर मजाले खान्छु भनेर पनि गफ गर्ला, तर त्यसलाई पनि काउन्सिलिङ चाहिन्छ भने कतिपय त त्यो धन आर्जन गर्न नसकेको मान्छे फर्केको हुन्छ, जसले बाँकी जीवन बिताउने काउन्सिलिङ राज्यले यसको स्थापना गर्नुपर्छ र त्यो काउन्सिलिङको प्रयोजन गरेर त्यसलाई इन्कम जेनेरेटिङ एक्टिभिटीमा उसको लेभल र एज अनुसार कन्टिन्यू गर्न सक्यौँ भने राज्यलाई बर्डन हुँदैन, अन्यथा राज्यलाई भयावह बर्डन आउन सक्छ अबका 20 वर्षपछि। त्यसै कारणले गर्दा जो फर्केर आउँछ त्यसलाई काउन्सिलिङ र जो स्टुडेन्ट हो जसले करियर डेभलपमेन्ट गर्ने स्टेजमा छ त्यसको लागि काउन्सिलिङ, यो दुइटै काउन्सिलिङ अत्यावश्यक कुराहरू, अहिलेका आवश्यकता कुराहरू। यही अत्यावश्यकका कुराहरू भन्यो भने अघि त्रिभुवन सरले कस्तो मिठो भन्नुभयो कि सरको कुनै अनुभव छ कि, सरले के गर्नु भएको छ, सरले आजसम्म गर्दासम्मका केही छन् कि भनेर भन्नुभएको छ। एकदमै मिठो कुरो, गर्न सकिन्छ भन्ने उदाहरणहरू छन्। जस्तो मैले आफूले गर्दा कुनै, मैले नाम लिएन, युनिभर्सिटी जसले 1000भन्दा बढी एफिलिएसन बाँडेछ। हिजोको दिनमा साक्षरता चाहियो, गाउँ गाउँमा शिक्षा चाहियो, त्यस कारणले हजारवटा क्याम्पस एफिलिएसन भन्यो। ती हामी वास्तवमा उच्च शिक्षामा गएर गहन रूपले हेर्नुहुन्छ भने ती कलेज होइनन् वा ती वास्तवमा ट्युसन सेन्टर हुन्, ट्युसन सेन्टर हुन्। हजारवटा पनि कुनै यो देशमा कलेज हुन्छ? तर हजारभन्दा बढी कलेज थिए। जब म गएको केही समयमै होइन, कति लड्नुपर्छ होला, मैले 32वटा कलेजहरू मर्ज गरिदिएँ। त्यो अभियान चलाइदिएको भए त्यो 500 कलेज भए पनि हुन्थ्यो होला। तर कलेज कस्तो हुनुपर्छ, अघि कुरा आयो नि यहाँ, कस्ता खाले शिक्षा भएका छन् भन्ने कुरा। एकातिर हजारवटा क्याम्पसहरू सारा दूर दराजमा जहाँ पनि छन्, जहाँ न राज्यले फ्याकल्टी दिनुपर्छ, न इन्फ्रास्ट्रक्चर बनाइदिनुपर्छ, न एउटा करिकुलम काठमाडौँमा केन्द्रमा बनेको छ र पेपर पठाइदिएको छ, जाँच लिएको छ, त्यो भने ट्युसन सेन्टर होइन। अब त्यो खालको शिक्षालाई ट्रान्सफर्म गर्नुपर्छ भनेर अभियान सुरु गरेको, ट्रान्सफर्म गर्न सकिन्छ गर्ने हो भने त्यो खालको मनोबल राज्यसँग हुनुपर्छ सबभन्दा पहिले, त्यसपछि युनिभर्सिटीसँग हुनुपर्छ। अब त्यसपछि म यहाँ आइसकेपछि मैले सबभन्दा ठुलो गर्न भनेर लागेको के हो भने, अघि प्रसङ्ग आएको थियो, हामी प्रत्येक ठाउँमा डायस्पोराहरू छ विदेशमा, जो यो भूगोललाई माया गर्छ, तर उसले सम्मान पनि खोज्छ। हामीले सम्मान दिँदैनौँ, देश छोडेर गएको भनेर गाली गरेका छौँ, परिवेश बुझ्दैनौँ, कुन परिवेशमा कुन अवस्थामा के कारणले ऊ विदेश गयो र विदेशमा गएर ऊ सम्पन्न र सक्सेसफुल जिन्दगी बिताएको छ भने त्यसलाई त राष्ट्रले माया गरेर अब आकर्षण दिनुपर्ने हो। आइज भनेर यहाँ जग्गा काटेर दिनु पर्दैन, ऊ त्यहीँ बस्छ, तर उसले आफ्नो देशलाई केही गर्छु भन्छ। अघि कस्तो मिठो शब्द भन्नुभएको छ, प्राइड अन डायस्पोरा भनेर। त्यो प्राइड एन्ड डायस्पोरा डायस्पोरामा छ, त्यो डायस्पोरामा भएको प्राइड एन्ड डायस्पोरालाई युटिलाइज गर्न हामीले सकेका छैनौँ, यहाँ त्यो काम गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीसँग त्यो डायस्पोराहरू जोडेका छन् युनिभर्सिटीमा। मैले खोज्ने डायस्पोरा त के हो भने उच्च शिक्षामा चाहिँ त्यहाँ एकदमै सफलता भएका युनिभर्सिटीका प्रोफेसरहरू कहाँ छन्, नेपाली प्रोफेसर तर त्यो युनिभर्सिटीमा कहाँ छ, तपाईँ रिसर्च लिएर आउनुहुन्छ कि तपाईँ चाहिँ त्यहाँबाट त्यहाँको सरकारसँग अप्लाई गरेर डेभलपिङ कन्ट्री र लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूतिर मैले चाहिँ यो खालको काम गर्छु भनेर आउनुहोस्, हामीले यहाँ बसाल्छौँ, हाम्रो फ्याकल्टी युज गर्नुहोस्, त्यसपछि 3 महिना 6 महिना काम गर्नुहोस्, जानुहोस्, नलेज ट्रान्सफर हुन्छ, तपाईँको भूमिलाई सहयोग गर्नुहोस् भनेर काम गरेका छौँ र डायस्पोराहरू जोडिनु भएको छ। यद्यपि यहाँका डायस्पोराहरू, यो भूगोलका डायस्पोराहरू त्यो लेभलमा चाहिँ त्यहाँ कति हुनुहुन्छ त्यो एउटा काठमाडौँमा जति हुनसक्छ र काठमाडौँमा जति क्षमताका चाहिँ त्यो बाहिर गएको डायस्पोरा भेटिन्छ त्यति म बसेको ठाउँमा नभेटिन सक्ला, तर पनि त्यो कम्युनिटी सुरु भएको छ र हामी हर 2 महिनामा ती डायस्पोराहरूसँग कन्टिन्यू डायलग र डिस्कसनमा आउँछौँ। केही सक्नुहुन्न भने त्यहाँबाट चाहिँ हाम्रो फ्याकल्टीलाई चाहिँ ट्रेनिङ दिनुहोस् भनिसकेपछि अहिले रेगुलर ट्रेनिङ चलेको छ। रेगुलर कोहोर्ट भने 30-30 जनाको ग्रुप बनाएर उहाँहरूले 7 दिनसम्म क्लास लिने, त्यसपछि काम दिने, फेरि त्यो काम उहाँहरूले मूल्याङ्कन गर्ने, तर केही पनि दिनु पर्दैन उहाँहरूलाई। अनि हामीले अप्रिलमा तपाईँहरू आउनुहोस् एकचोटि, आउँदा पनि उहाँहरूलाई हामीले तपाईँ यहाँ आएको र गएको एयरफेयर पनि म बेयर गर्ने छैन, तर यहाँ आएर बसेको लोकल हस्पिटालिटी मात्र दिनेछु, होटलमा राख्ने मात्र छु, अरू म दिन सक्दैन, किनभने मैले दिने भनेको त राज्यले दिने हो। राज्यले दिने भनेको स्वाभाविक रूपमा अघि बारम्बार हामीले कुरा गऱ्यौँ कि उच्च शिक्षामा राज्यले कति लगानी गरेको छ त्यहीबाट दिने हो। त्यसै कारणले गर्दा यस्ता डायस्पोराहरूलाई मोबिलाइज गर्न सकिन्छ। तर पनि कुरा के हो भने यो देशमा एउटा इन्स्टिच्युट वा एउटा युनिभर्सिटीले चेन्ज ल्याएर राष्ट्रको चेन्ज हुँदैन। म एकदम क्लियर छु, मैले केही हदसम्म एउटा इँटा थपुला, तर पनि चेन्ज किन हुँदैन भने जब नीतिगत रूपमा केन्द्रबाट हुँदैन, केन्द्रीय सरकारबाट केन्द्रीय नीतिबाट त्यहाँ हस्तक्षेप हुँदैन, इन्टरभेन्सन हुँदैन, तब एउटा संस्था बनेर के हुन्छ? अहिले हामीसँग 1400 क्याम्पसहरू छन्, एउटा क्याम्पस बन्यो भने के हुन्छ? बाँकी 1399 क्याम्पस बन्न सकेन भने के 1399मै त्यसरी बनाउने भन्ने नेतृत्व होला त? त्यो त सम्भव छैन। तर केन्द्रले यस्ता चिजहरूमा हस्तक्षेप गर्ने, त्यसलाई ट्रान्सफर्मेसन गर्ने, त्यसलाई चेन्ज गर्ने पोलिसीहरू भयो भने स्वाभाविक रूपमा अगाडि बढ्छ। युनिभर्सिटीहरूको सन्दर्भमा पनि बहस चलाउनु पर्ने अति धेरै छ। आज यहाँ त्यतातिर म धेरै गएन। वास्तवमा कति युनिभर्सिटी चाहिन्थ्यो, कस्ता युनिभर्सिटी चाहिन्थ्यो, युनिभर्सिटीले कस्ता प्रोग्रामहरू लगेर जानु पर्थ्यो, के एउटै कपी पेस्ट गर्ने युनिभर्सिटीहरू चाहिएको थियो र? तर पछिल्ला दिनमा आएका युनिभर्सिटी के नयाँ नै युनिभर्सिटी चाहिन्थ्यो र? त्यहाँ विकास भएका त्यहाँका क्याम्पसहरूलाई युनिभर्सिटी बनाएर जान सकिँदैन थियो? युनिभर्सिटी भन्दा साथ एफिलिएसनै दिनु पर्थ्यो र? युनिभर्सिटी भनेको चाहिँ एफिलिएसन नदिने युनिभर्सिटी बन्न सक्दैन थियो? हस्पिटल सेक्टरमा त हामीले देखेका छौँ नि, खै पाटन स्वास्थ्य प्रतिष्ठानको कुनै एफिलिएटेड कलेज छ? वीर हस्पिटल एउटा युनिभर्सिटी हो, कुनै एफिलिएटेड कलेज छ? तर जब युनिभर्सिटी भनेर नामाकरण गर्यो भने एफिलिएसन बाँड्न परिहाल्यो। यस्ता थुप्रै इस्युहरू छन् हायर एजुकेसनमा, तर म त्यतातिर आजको पाटो होइन, गएन। तर आजको पाटोमा के हो भने हामीले वास्तवमा युवालाई रोक्न सक्ने त हुँदै होइन, रोक्ने प्रायोजन पनि होइन, रोक्ने इस्युमा पनि हामी डिस्कस गरेका छैनौँ। तर त्यो गएका युवालाई ब्रेन गेन कसरी गर्ने एउटा पाटो हो, त्यतातिर राज्य लाग्नुपर्छ। यदि राज्य विकसित र सम्पन्न हुन थाल्यो भने ब्रेन गेन स्वाभाविक रूपमा हुन्छ। तर युवा बाहिर जानुभन्दा अझ ठुलो समस्या भनेको यहाँ कामको रोजीरोटीका लागि गएकाहरूलाई आइसकेपछिको व्यवस्थापन कसरी गर्ने, त्यो पनि राज्यले अहिले नै सोच्नुपर्ने हुन्छ। त्यो गएका बारेमा हामी धेरै चर्चा गरेका छैनौँ, किनभने चाहिँ यो रेमिटान्सका लागि दौडेकाहरूलाई यतातिर हामीले हेर्नुहोस्, पछिल्ला दिनमा हेर्ने हो भने कयौँ देशहरू चाहिँ युनिभर्सिटी ठाउँ ठाउँमा खोल्दै गए। नेदरल्यान्डमा जानुभयो भने इरास्मस भेट्नुहुन्छ, दुबईमा आउनुभयो भने इरास्मस भेट्नुहुन्छ, चाइनामा जानुभयो भने बेजिङमा इरास्मस भेट्नुहुन्छ। तपाईँ चाइनाको इरास्मसमा जाने बेला तपाईँ नेदरल्यान्ड गएको जस्तो फिल गर्नुहुन्छ, बिल्डिङ समेत त्यही, एकदमै त्यही, भित्रको वातावरण, फ्याकल्टी पनि त्यस्तै, गोराहरू पनि त्यस्तै। तर हामी कहाँ कस्ता विदेशी युनिभर्सिटीहरू आए, कहिले डिस्कसन गर्ने हामीले यो बारे? रोयल्टी र पैसा बुझाउनलाई, विदेश पठाउनलाई हामीले चाहिँ एफिलिएसन बाँड्यौँ। कहाँबाट बाँड्यौँ? कुन युनिभर्सिटीले एफिलिएसन दियो? अहिले पनि हामी 80 भन्दा बढी यस्ता क्याम्पसहरू छन् जुन क्याम्पसहरूमा कहाँको सर्टिफिकेट हो, कहाँबाट एफिलिएसन आयो, तर यहीँका मान्छेहरूले लगानी गरे, यहीँबाट चल्यो, चलेको चलेछ। त्यहाँले व्यथिति केन्द्रबाट छ, व्यथिति उच्च निकायहरूबाट छ, त्यहाँबाट हामीले हस्तक्षेप गर्दै जानुपर्छ भन्ने मेरो आशय हो। यद्यपि विदेशी युनिभर्सिटी नै चाहिएको थियो भने त्यही इरास्मस भनेका जस्ता आफ्नो लगानीमा, आफ्नो बिल्डिङमा, आफ्ना फ्याकल्टी ल्याएर, आफ्नो कोर्स ल्याएर, हामीसँग नभएका कोर्सहरू ल्याएर पढाइदिएको भए हुन्थ्यो नि। त्यस्तालाई हामीले अफर गर्नु पर्थ्यो नि। अहिले पछिल्ला दिनमा इन्डियाले त्यही अफर गर्यो।
आजसम्म इन्डियामा एउटा विदेशी युनिभर्सिटीले कलेज चलाउन पाएन, तर हेर्नुहोस्, पछिल्लो दिनमा चारवटा युनिभर्सिटीहरू आउँदैछ, अरूलाई पनि ओपन गर्यो। दुबईबाट आउँदैछ, मलेसियाबाट, अरे अस्ट्रेलियाबाट आउँदैछ। ठिक त्यसरी नै उसले के गर्यो भने त्यो इन्डियन युनिभर्सिटीहरू पनि विदेशमा जान पाउँछ भन्यो। अहिले इन्डियामा गइरहेको, अरे दुबईमा गइरहेको छ। बिआइटिएस पिलानी दुबईमा गएको छ, आइआइटी दुबईमा गएको छ, आइआइएम दुबईमा गएको छ, अनि उनीहरू अस्ट्रेलिया जाने भन्छन्। यतातिर पछिल्ला दिनहरूमा हामी केही वर्ष अगाडि चाइनाले यति धेरै युनिभर्सिटी खोल्न लागेको छ कि 3 वर्षमा 500 युनिभर्सिटी खोल्दैछ भन्थ्यौँ। अहिले त्यही द्रुत गतिले लगानी चाहिँ इन्डियाले गरिरहेको छ। पछिल्लो 6 महिनामा मैले हेरेको छु कि लखनऊमा मात्र तिनवटा युनिभर्सिटी आएको छ। कसलाई तान्न आएको छ? तपाईँहरूलाई हेर्नुहोस्, पछिल्ला 6 महिनामा लखनऊमा तिनवटा युनिभर्सिटी इस्टाब्लिस भइरहेको छ। मार्केट कुन हो? तर त्यो मार्केट हामीले क्यास गर्ने गरी हामीले चाहिँ दुईवटा युनिभर्सिटी त्यसरी खोलेर लखनऊको पपुलेसन यहाँ ल्याउन सकेका भए के हुन्थ्यो? लखनऊको भनेको उत्तर प्रदेश र बिहारको 10-10 करोड गरेर 20 करोड जनसङ्ख्या भएको ठाउँको विद्यार्थीलाई, कति विद्यार्थी होला, त्यसलाई नेपाल ल्याउन सकेको भए के हुन्थ्यो आज? तर यो कसले सोध्ने? यसको बहस कसले गर्ने? केन्द्रीय तहमा, नीतिगत तहमा यो बहस हामी कहाँ भएकै छैन। यस्ता थुप्रै इस्युहरू छन्, तर पनि मलाई खुसी लाग्यो सरहरूसँग यसरी बसेर केही आफ्ना भावनाहरू, विचारहरू मैले पनि राख्न पाएँ। यो अवसर दिनुभयो, यो अवसरको लागि म धेरै धेरै धन्यवाद प्यानका साथीहरू, सरहरू, जसले यसमा चाहिँ मलाई आमन्त्रण गर्नुभयो र खुसी पनि लाग्यो। म प्यानको परिवार हुँ। परिवार भएको हुनाले धेरै पटकदेखि हिराले चाहिँ भनेको भने भनेको भने गर्दा नि मैले त ढाँटे जस्तो पो भयो भनेर ल जसरी पनि हुन्छ भनेर यद्यपि म यहाँ सुर्खेतमा थिएँ, तर पनि म सामेल भएँ। यो अवसर दिनुभएकोमा धन्यवाद।
ल, धेरै गहन प्रस्तुति साथै एकदम चाहिँ नि पानसँगको आत्मीयता प्रस्तुत गरिदिनु भएको र आफ्नो समय, अमूल्य समय दिएर हामीलाई एउटा गयो विषय पनि एकदम आज यो समसामयिक सबैले बोलिरहने जस्तो कुरो भए पनि यसमा धेरै कुराहरू वास्तवमा गहिरिएको रहन्छ भन्ने पनि लाग्ने खालको विषय यहाँले आज उजागर गरिदिनु भयो। वास्तवमा हामीहरूले डिबेट गर्न खोजे जस्तो आज अलिकति उपस्थितिले हामीलाई साथ दिएन, तर पनि कुरो चाहिँ क्वालिटी भएको हुनाले हामीले त्यसबाट चित्त बुझाउनु पर्ने हुन्छ। कुरो क्वालिटीको कुरा भयो। ध्रुव सरलाई धेरै धेरै
अहिले यस्तो हुन्छ, हामीले त्यो युट्युबमा पनि राख्ने भएको हुनाले धेरैले यता सुन्नु भएन, त्यहाँ गएर सुन्छौँ भनेर पनि नआउने रहेछन् क्या फेरि।
हुन्छ, अलिकति अब ठिकै छ, अब टाढाबाट बाहिरबाट जस्तै सुर्खेतबाटै उहाँ सरले भाग लिन पाउनुभयो आज होइन, हामीलाई उहाँलाई ल्याउन पाइयो।
फिजिकल भागमा त गाह्रो थियो नि हजुर,
फिजिकल भाग यति हुँदैन थियो भने पनि कन्टिन्यू गर्नु एकदम यसको पनि मेरिट छँदैछ कहिलेकाहीँ अब, तर अब आज अलिकति कम भए पनि तर क्वालिटी भएको हुनाले यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र सबैजना अहिलेसम्म धेरै पूर्वक सुनिदिनु हुने, कमेन्ट गर्नुहुने सबलाई धन्यवाद दिन्छु। अब बाँकी चाहिँ मैले दिलीप सरलाई ह्यान्डओभर गरेँ।
धन्यवाद सर। आजको मैले अघि भनेको जस्तै गरेर आजको यस कार्यक्रममा हाम्रो वास्तवमा ध्रुव सरलाई त मैले पोहोरै जस्तो लाग्छ मलाई, एक वर्ष अगाडिदेखि नै सरसँग कुरा चाहिँ भइरहेको थियो। हामीले त्यतिखेर एउटा टपिक्स पनि तयार गरेर फेरि पछि के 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 भयो हुँदा चाहिँ बिचमा ग्याप हुँदै हुँदै गयो। तथापि के हो भने जस्तो कि सर अब सुरुदेखिको एउटा मेम्बर पनि भएको हिसाबले र चाहिँ एउटा कन्ट्रिब्युट गर्न सक्ने पनि हुनुहुन्छ। त्यो मानेमा चाहिँ अब आज हामी अझ क्लोजली जोडिन पायौँ वास्तवमा भनेदेखि त्यो कुराले पनि एकदम पानले चाहिँ एकदम हार्दिक आभारसहित सरलाई धन्यवाद पनि दिन चाहन्छ। र आगामी दिनमा पनि हामीले चाहिँ यसलाई कन्टिन्युटी दिने क्रममा सरको सुझाव चाहिँ हामीलाई जहिले पनि, चाहे चाहिँ यो जुममा होस् अथवा चाहिँ ऐपछि पनि फर्मल इन्फर्मल रूपमा भए पनि हामीलाई त्यस्ता खालका चाहिँ भ्यालु चाहिँ एड गर्ने खालका इनपुटहरू भइदियो भने हामीले चाहिँ त्यसलाई सम्बन्धित सरोकार पक्षहरूसम्म पनि पुर्याउने कुरामा पानले सदैव प्रयास गर्नेछ भन्दै अब आगामी हामीले हाम्रो अध्यक्षले भने अनुसार र अघि छलफल भए अनुसार हामी केही प्रोग्रामहरूलाई बिस्तारै बिस्तारै फिजिकलमा पनि गर्ने र कन्टिन्यू यसलाई पनि गर्दै जाने भन्ने खालको ऊ अनुसार हामी गर्दै जाने नै छौँ। र फिजिकलमा पनि कस्तो हुँदो रहेछ भने मान्छे टाढा टाढा हुने अनि उपस्थित हुन गाह्रो हुने पनि समस्या पनि छ त्यसमा पनि, र यसमा पनि अब त्यो समस्या छँदैछ। यद्यपि हामीले दुइटै मोडेलबाट चाहिँ लाने खालको प्रयास हामी गर्नेछौँ भन्दै अध्यक्षको चाहिँ निर्देशन अनुसार भनौँ, आजको चाहिँ यो कार्यक्रममा उपस्थित भएर जुन समय दिनुभयो सबैप्रति हार्दिक आभारसहित धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यहीँ अन्त भएको चाहिँ जानकारी गराउन चाहन्छु। सबैजनालाई धन्यवाद। शुभरात्रि।
Thank you. शुभरात्रि सर।
नमस्कार, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि सबैको।
राम्रो बितोस्।
धन्यवाद है। ल,